नामको के महत्व छ? महत्व कामको छ। हिमाल चढ्नु उसको काम हो। साता दिन नाम्चेमा बिताई, अर्को साता दिन थाङबोचेमा बिताई र अर्को साता दिन फेरिचे र लोबुचेमा बिताई ऊ पृथ्वीको सबभन्दा अग्लो हिमाल सगरमाथाको आधार शिविरमा आइपुगेको छ। साथमा छन् उसका भारी बोक्ने भरियाहरू, तर गाइड छैन अनि छैनन् सह आरोहीहरू। ऊ एक्लै सगरमाथा चढ्न चाहन्छ। उसको विश्वास, मान्छे समाजमा बस्नुपर्छ, तर हिमाल चढ्दा एक्लै चढ्नुपर्छ। हिमाल चढ्नु भनेको बाँच्नु हो। हिमाल नचढी म बाँच्न सक्दिनँ। सानो थकाइ मार्दै ऊ सोध्छ पनि। उसका भरिया साथीहरू तम्बु गाड्ने काममा व्यस्त हुन्छन्। एउटा आफूहरूका लागि त्यसमा सघाउनुभन्दा पहिले ऊ थाङबोचे सुन्दर गुराँस घाँटीका सुन्दर गुराँसहरूको बासना सुक्छ मनमा नै। बेस क्याम्पमा त मेलै रहेछ। कति धेरै मान्छे, कति धेरै तम्बु अनि कति धेरै। ऊ सर्वत्र आँखा घुमाई लप्स्याङ पूजास्थलमा टिकाउँछ अनि रङ्गीबिरङ्गी ध्वजा पताका जुङ्ताहरूमा टिकाउँछ, जुन चिसो हावामा बेतोडले फरफराइरहेका छन्। हाम्रो गाउँको वर्षे मेलामा त यति धेरै मुन्छे हुन्नन् गाँठे। एकजना भरिया साथीले गाँठी कुरा झिक्छ, अरू हाँस्छन्। माथि जाँदा हजुर कहिलेकाहीँ भिड भएर बाटै पाइन्न। अर्को एकजना भरिया साथीले अर्कै गाँठी कुरा गर्छ। ऊ धेरै अभियानमा धेरैपल्ट साउथ कोल दक्षिण घाटीसम्म पुगिआएको मान्छे, देखेकै कुरा भनेको होला। तर एकजना नयाँ भरियाले नयाँ कुरा गर्न मन पराउँछ। यहाँ त यति जाडो छ, माथि क्यारी जान्छ मुन्छे? नयाँ भरियाले जाडो पनि नयाँ मान्छ। सबै गलल्ल हाँस्छन्। एकजना भरिया साथीले त माप्पाको जवाफ फर्काइदिन्छ, माथि स्वर्गमा जाडो हुन्न हो? नयाँ भरिया रल्ल पर्छ। ऊ उसलाई ठट्टै हो भनी धाप दिन्छ। नयाँ भरिया कुरा नबुझे पनि हाँस्ने कोसिस गर्छ। हो, भरियाहरूलाई ऊ साथी सम्झन्छ। ऊ कहिले पनि भन्न सक्दैन जुन कुनै बेला कसैले भनेको थियो, हाम्रो अभियानमा मान्छेको कुनै क्षति भएन, मात्र केही भरियाहरू मरे। 5300 मिटरको उचाइ। यो सगरमाथाको मात्रै आधार शिविर होइन, ल्होत्से र नुप्सेको पनि साझा आधार शिविर हो। माथि खुम्बु आइसफल छ, ह्याङ्गिङ ग्लेसियर, हिउँ खाल्डाहरू छन्। कसैले भनेको थियो, आधार शिविरमा रात कटाउन गाह्रो हुन्छ। छेउछाउका पर्वतीय ढलानहरूमा हिउँका गडगडाहट सुनिन्छन् र ग्लेसियर हिमनदी फैलँदा र साँघुरिँदा हिउँ चड्केका आवाज सुनिन्छन्। साह्रै भयानक। तर अहिले दिन छ, मौसम सफा छ, घाम अस्ताइसकेको छैन। अपेक्षाकृत छोटो समयमा तम्बु ठडिन्छन्। भरिया साथीहरू रसद र अन्य सामान मिलाउने काममा लाग्छन्। ऊ टिसर्टमाथि हावा छेल्ने पातलो ज्याकेट लाएर तम्बुबाट बाहिर निस्कन्छ। नयाँ भरिया साथीले झैँ ऊ पनि अब जाडो नयाँ मान्छ, तर गाह्रो भने पटक्कै मान्दैन। आधार शिविरको यही जाडोमा उसलाई साता दिन बिताउनु छ, अभ्यस्त हुन, अनुकूलता प्राप्त गर्न, नत्र कसरी सगरमाथा चढ्न सकिन्छ? मनले मात्रै सगरमाथा चढ्न सकिँदैन। ऊ आधार शिविरको फन्को मार्छ। अमेरिकी अभियान दल, जापानी अभियान दल, इटालियन अभियान दल, बेलायती अभियान दल, भारतीय अभियान दल, अस्ट्रेलियन अभियान दल र अरू पनि अभियान दलहरू सबै ठुल्ठुला। ऊ छक्क पर्छ। मान्छेहरू हिमाल चढ्न जाँदा पनि किन पुरै समाज बोकेर हिँड्छन्? के तपाईँ एक्लै सगरमाथा चढ्नुहुन्छ? ठुला अभियान दलका ठुला मान्छेहरू उसलाई यसरी सोध्छन्। मानौ ऊ हिमाल चढ्न गइरहेको छैन, आत्महत्या गर्न गइरहेको छ। उसलाई खुसी लाग्छ। उसले भन्दा नभन्दै आधार शिविरको चिसो हावामा उसको गन्ध फैलिसकेछ। निश्चय पनि अरूको भन्दा बेग्लै। मैले जीवनका सबै हिमाल एक्लै चढेको छु, त्यसैले यो सर्वोच्च हिमाल पनि म एक्लै चढ्नु छ। चुलीको यात्रा भनेको जहिले पनि एक्लो यात्रा हो। ऊ सबैसित मुस्कुराइदिन्छ, जहाँ फूल फुल्दैन त्यहाँ आत्मविश्वासको फूल फुलाएर। तर यो जोखिमपूर्ण हुँदैन र? ठुला अभियान दलका ठुला मान्छेहरू उसलाई फेरि यसरी सोध्छन्, मानौ मानवताको नाताले अलिकति दया गर्न चाहिरहेछन्। हिमालमा जोखिमहरू हुन्छन्, जीवनमा हिमालहरू हुन्छन्। जीवन भनेको जोखिमहरूको एक सुन्दर कविता हो। जोखिमहरूदेखि तर्सनेहरू सधैँ कुरूप कविता रचना गर्छन्। र ऊ फेरि सबैसित मुस्कुराइदिन्छ सुरूपतापूर्वक। प्रभावित हुनेहरू प्रभावित भइछाड्छन्। दिन केही ढल्किन्छ, हावाको वेग बढ्छ। ऊ विभिन्न अभियान दलका भरिया र गाइडसित घुलमिल गर्न मन पराउँछ। तपाईँको अभियान सफल होस्, हामी चोमोलुङमाको दयालु देवीसित प्रार्थना गर्छौँ। भरियाहरू र गाइडहरू निश्चल शुभकामना व्यक्त गरिदिन्छन्। उसलाई झन बढी खुसी लाग्छ।
ठूला अभियान दलका ठूला मान्छेहरू त शुभकामना दिने काममा भन्दा लिने काममा बढी रुचि राख्छन्। भरिया र गाइड उसलाई चिया खुवाउँछन्। आधार शिविरको उचाइमा भोटे चियाको बास्ना उसलाई अचाक्लै मिठो लाग्छ। तर भरिया र गाइडका जीवन व्यथा मिठो लाग्न सक्दैनन्। एकजना भरिया भन्छ, दुई चार पैसो कमाम्ला र घर गृहस्थीका गजो टारम्ला भनी भारी बोकेर आएको, 2 महिनाभित्रै घर आइपुग्छु भनी हिँडेको, सुर्तैले मर्ने भए ती क्यार्नु त्यत्तिकै भाग्नु पनि भएन। अर्को एकजना भरिया भन्छ, आफ्नो त बाउ सिकिस्तै छ, आमालाई बेस क्याम्पमा पुगी आइछाड्छु अनि कमाएको रुपियाँ पैसाले बाउको ओखती मुलो गरौँला भनी आएको। फेरि अर्को एकजना भरिया भन्छ, आफ्नो त गाँठे छोरछोरी पढाउने धोको छ, आफूले पढ्न भनेपछि पाउँदै पाइएन, भरियाकै जुनी बित्यो, अब छोरछोरीलाई यो जुनीबाट अलि माथि उठाम भनेर आएको, सकिएला जस्तो छैन, यसपालि जाडोले यहीँ मरिन्छ कि क्या। दुखेसो पोख्ने भरियाले दाँत पनि देखाउँछन्, तर ती दाँतमा फूल फुल्दैनन्। भरिया मान्छेका निरीहता, मान्छेका विवशता, मान्छेका दरिद्रता र मान्छेका अभिशप्ततालाई जीवनका फूल भन्न मिल्दैन। सायद तिनलाई जीवनका काँडा पनि भन्न मिल्दैन। काँडाले अरूलाई घोच्छ, आफैलाई घोच्दैन। अब दुखेसो पोख्ने पालो गाइडहरूको। एकजना गाइड भन्छ, मैले 5 पल्ट समिट बिट गरिसक्यो। आङ्ग्रिता, आप्पा, बाबुछिरीहरूले त मैले भन्दा धेरैपल्ट समिट बिट गरिसके, तर हामीले जतिपल्ट समिट बिट गरे पनि कुहिरेको जति हाम्रो नाम हुँदैन। अर्को एकजना गाइड भन्छ, हो हो, कुरा ठिक हो, कुहिरेलाई बाटो देखाउँदै तान्दै माथि लानुपर्छ, कतिलाई त समिटबाट बोकेर झार्नुपर्छ, नाम धेरै उनीहरूको छ। फेरि अर्को एकजना गाइड भन्छ, लास्ट सिजनमा मलाई के भयो सुन्छौ? साउथ कोलबाट माथि हिँडिसकेको थियो, एकजना कुहिरेनीको पेट बिग्रेछ, म माथि जान सक्दैन, फ्रोस्ट बाइट पनि भए जस्तो छ, खुट्टाका औँला चिसिसो छ भन्यो, अनि रोयो बेसरी बच्चा जस्तो। त्यहाँसम्म पुगेपछि समिट बिट गर्ने मन सबैलाई हुन्छ, तर म कुहिरेनीलाई बोकेर थर्ड क्याम्पमा फर्क्यो। त्यसो भए साथीलाई मजा आयो होला, अरू गाइडहरू हाँसो गर्छन्। अँ, मजा आयो। अब अहिले पनि समिट बिट गर्न छाडी हिलारी स्टेपबाट एकजना कुहिरेनीलाई बोकी झर्ने मन छ बेस क्याम्पसम्मै। दुखेसो पोख्ने गाइड पनि कम्ताको निस्कँदैन। ऊ जस्तालाई तस्तै दर्जाको जवाफ फर्काई हाँस्छ, हो हो हो। पीडा यसरी पनि व्यक्तिन्छ व्यक्ति हो। पछि अर्को एकजना सरदार गाइडले अर्कै एउटा कुरा भन्छ जुन भयानक रूपले विचारणीय हुन्छ। कुरा बुझेछ कि त? हाम्रो देशको लियाजन अफिसर नाम्चेमा बसी छ्याङ खान्छ, यता समिट बिड नगरेको कुहिरेले पनि समिट बिड गर्यो भन्छ। हो हो हो, कुरा साँचो हो, अरूहरूले पनि सही थाप्छन्। त्यसपछि चिसो हावामा सासको बाफ उडाउँदै हाँस्छन्, हा हा हा, हो हो हो। भोटे चियाको प्याला रित्तिन्छ। भरिया र गाइडको ध्यान ऊमाथि तानिन्छ। सी, हामी त हाम्रै कुरामा भुल्यौँ, तपाईँलाई हाम्रो कुरा राम्रो लागेन होला, हो कि? सबैको प्रतिनिधि जस्तो भई 5 पल्ट सगरमाथा चढिसकेको गाइड उसलाई सोध्छ। होइन, त्यस्तो केही लागेन, तर कुरा नरमाइला छन्, म तपाईँहरूसँग छु, उसले भन्छ हार्दिकतापूर्वक। हिमालयमा सबै कुरा जम्छ तर हृदय जम्दैन। चिया थप्ने? एकजना भरिया सोध्छ। हुन्छ, उसले भन्छ। त्यसपछि ऊ सँगसँगै भरिया र गाइड पनि चिया खान्छन्। कुरै कुरामा उसले बुझ्छ, विभिन्न अभियान दलका भरिया र गाइडले मिलेर यो साझा बेस क्याम्प मेस बनाएका हुन्। यहाँ उनीहरू आलोपालो गरी अभियान दलहरूबाट फुर्सद निकालेर जम्मा हुन्छन् अनि चिया खाँदै सुख दुःखका कुरा गर्छन्, चिनापर्ची गर्छन्। सायद यो हिमालको चिया उत्सव हो, ऊ सोध्छ अनि प्रसन्न हुन्छ। कहिलेकाहीँ सानो मान्छेलाई पनि ठुलो झोँक चल्छ। हाम्रो कुरा त्यस्तै हो। 5 पल्ट सगरमाथा चढिसकेको गाइडले अचानक अर्कै कुरा गर्छ। हाँसो पनि अर्कै हाँस्छ। त्यसको असर अरू भरिया र गाइडमा पनि पर्छ। आधार शिविरको वातावरणसँगै चिया उत्सवको वातावरण पनि चिसिए झैँ हुन्छ। कसैले भनेका थिए, जिन्दगीको अर्को नाम विवशता हो, तर विवशताको अर्को नाम जिन्दगी होइन। त्यसैले भोटे चियाको बास्नादार ताप र मिठासमा अरू झैँ नचिसिएर ऊ सोध्छ, तपाईँले पाँच पाँच पल्ट सगरमाथा चढ्दा कस्तो अनुभव गर्नुभयो? मलाई तपाईँको अनुभव सुन्ने साह्रै मन छ। सगरमाथा चढ्नु हाम्रो पेसा हो, के भन्ने? 5 पल्ट सगरमाथा चढिसकेका गाइडले आफ्नो अनुभव भन्छ। उसले बुझ्नुपर्ने कुरा बुझ्छ। हिमाल चढ्नुको अनुभव मान्छेपिच्छे फरक फरक हुन्छ। कसैका लागि हिमाल चढ्नु पेसा बन्छ, कसैका लागि उद्देश्य। घाम अस्ताएपछि जाडो बढ्छ, हावाको वेग पनि बढ्छ। ऊ सहिर्दै भरिया र गाइडसित बिदा मागी आफ्नो तम्बुतिर लाग्छ। उसका साथी भरिया छेउको हिउँ खोल्सीबाट पानी ल्याउने, ग्यास चुलो बाल्ने, रासन निकाल्ने काममा लागेका हुन्छन्। ऊ फटाफट केही न्याना लुगा लाएर साथी भरियालाई सघाउन थाल्छ।
आधार शिविर परका खोजबाट बेतोडले उड्दै र छरिँदै आएका कुहिरोका दलहरूले साँझ लुकाइदिन्छ, जाडो अरू बढाइदिन्छ। अधिकांश तम्बुमा बत्ती बल्छन्। उसलाई ती बत्ती हिमालका जुनकिरीझैँ लाग्छन्। राति खाने बेला एकजना भरिया साथीले उसलाई सोध्छ, हजुर, अघि त्यहाँ अरू साथीहरूले के कुरा गरेथे कुन्नी? ए, त्यहाँ मेसमा भरिया गाइड साथीहरूले धेरै कुरा गरे, मेरो मन छोयो। हामी सबै त्यहाँ जानुपर्छ। भरिया साथी सरह चामलको भात, कुखुराको मासु र सागसब्जी ककापक खाँदै ऊ भन्छ। के गर्नु हजुर, हामी भरियाको जीवन दुःखमै बित्छ। अर्को एकजना भरिया साथीले खाँदा खाँदै सुस्केरा काट्दै भन्छ। हो, जीवनका दुःख छ, जीवन दुःख होइन, ऊ भन्छ। उसको कुरा सुनि भरियाले के बुझ्छन् ऊ बुझ्दैनन्, तर अन्तमा सबैले गोलभेडाको तातातो सुप पिउँछन्। सुत्ने बेला स्लिपिङ ब्यागमा घुस्रँदै ऊ सोच्छ, हिमालमा सबभन्दा झ्याउ लाग्दो कुरा धेरै समय स्लिपिङ ब्यागमा घुस्रिरहनु हुन्छ। मौसम बिग्रियो भने कम्तीमा पनि दिनको 12-15 घन्टा स्लिपिङ ब्यागमा घुस्रिरहनु पर्ने हुन्छ। तर ऊ आश्वस्त हुन्छ, हिमालको मौसम र मान्छेको भाग्य एउटै कुरा होइन। हिमाल कर्मले चढिन्छ, भाग्यले चढिँदैन। यदि भाग्य मान्ने हो भने मान्छेले आफ्नो भाग्य आफै बनाउनुपर्छ। ऊ हिउँका गडगडाहट र ग्लेसियरका चट्टानका आवाज सुन्न पहिलेदेखि तयार हुन्छ। त्यसैले उसको आवश्यक निद्रा पनि उति साह्रो भाँचिँदैन। ऊ राम्ररी सुत्छ। बिहानी पख उसका आँखा एक अनपेक्षित आवाजले खुल्छ। ऊ तम्बुबाट बाहिर निस्कन्छ। पर ढुङ्गाको लाप्साङ मुनतिर बसी एउटा अजङ्गको भोटे कुकुर जोडजोडले भुकिरहेको हुन्छ। ए, यो कुकुर यहाँ कहाँबाट आइपुग्यो हँ? ऊ छक्क परी भरियाहरूको तम्बु बाहिर निस्की आङ तन्काइरहेको भरिया साथीलाई सोध्छ। तल नाम्चे थ्याङबोचेतिरबाट आयो होला, अभियान दलका मान्छेको पनि पछि लागेर। हाम्रो जातका कुकुर पछि लागेर आयो भने राम्रो हुन्छ भन्छ। आङ तन्काइरहेको भरिया साथी आङ तन्काउन छोडेर भन्छ। ऊ अरूको जातको सम्मानमा मुसुक्क मुस्कुराइदिन्छ। भोटे कुकुरको ध्यान उनीहरूतिर तानिन्छ। ऊ एक हात उचाली चिसो हावामा लहराउँछ। भोटे कुकुर भुक्न छोडी उठ्छ। उसलाई चुपचाप मुख भाषामा हेर्छ। त्यसपछि दगुर्दै ऊ भएतिर आउँछ। केही सुँघ्दै र फुफु गरी थुतुनोबाट तातो बाफ छोड्दै उसलाई फनफन्ती घुम्छ। भरियाहरूको तम्बुबाट अरू भरिया निस्कन्छन् र त्यो दृश्यलाई गिजासम्म दाँत देखाएर हेरिबस्छन्। साइत पर्यो, कसैले भन्छ, तर ऊ सुन्दैन, कुकुरसित खेल्नमै व्यस्त हुन्छ। हिमाली क्षेत्रका काग यताउति कराइरहेका हुन्छन्। सबैलाई थाहा हुन्छ यी काग अटेरी किसिमका र खानेकुरामा बट्टा समेत फोरी खाना चोर्न सक्ने खालका हुन्छन्। प्राय आधार शिविरका भान्से यी कागका प्रत्याशित अप्रत्याशित आक्रमणबाट सतर्क भइबस्छन्। भरिया काममा लाग्छन्। ऊ तम्बु वरिपरि भोटे कुकुरसित दगुरिरहन्छ। निकै थाकेपछि अडिँदै स्वाफा गर्दै ऊ भरियाहरूलाई सुनाउँछ, हिमालमा हामीले एउटा साथी पायौँ हगि? हो हो। काममा लागेका भरियाहरू हाँस्छन्। मौसम बिग्रेन भने हिमालको बिहानी साँच्चै नै रमाइलो हुन्छ। उसलाई त्यस्तै लाग्छ। सर्वत्र खुलेको परिदृश्य, चिसो तर स्फूर्तिदायक हावापानी, धेरै मान्छेका उपस्थितिमा पनि शान्ति र नीरवताको अनुभूति ऊ गर्छ। आधार शिविरबाट ल्होत्से, नुप्चे, चाङटे, खुम्बट्से, पुमोरी चुली देखिन्छन्, तर सगरमाथा चुली देखिँदैन। हिमालको बगर आधार शिविर क्षेत्रका ठूला साना ढुङ्गा र गेगरहरूमा जमेका हिउँ तुषारा पावनताका प्रतीक झैँ लाग्छन्। टाढिँदै गएका खोज रहस्यका प्रतीक झैँ लाग्छन्। यहाँ ऊ साथीसित खेलेर थाकी बस्न आएको पक्कै पनि होइन। ऊ सामु उसको उद्देश्य छ। उद्देश्यहीन जीवन मृत्यु हो, मृत्यु कुनै उद्देश्य होइन। भोटे कुकुर उसको ध्यान आकृष्ट गर्न तम्बु वरिपरि दगुरिरहन्छ। ऊ मैत्रीपूर्वक टाउको हल्लाउँदै पदयात्राको तयारीमा लाग्छ। ब्रेकफास्ट लिने बेला भोटे कुकुर ऊछेउ आइबस्छ। ऊ त्यसलाई मैत्रीपूर्वक थपथपाउँछ। त्यसपछि अरूहरूले झैँ तातो चिया बाहेक सबथोक खान्छ। अब म हिँड्नुपर्छ, ऊ भरियालाई भन्छ अनि फुर्तीसाथ रुकस्याक भिर्छ। हजुर कहाँसम्म पुग्नुहुन्छ? भरिया उसलाई सोध्छन्। म खुम्बु आइसफलमा पुग्छु भन्दाभन्दै ऊ हिँडिहाल्छ पनि। भोटे कुकुर भुक्क भुक्क भुक्दै उसको पछि पछि लाग्छ। केही परसम्म उसलाई पछ्याउँछ अनि फर्कन्छ। सायद त्यसलाई ज्ञान हुन्छ, हिमाल चढ्ने काम मान्छेको हो, कुनै कुकुरको होइन। ऊ न ढिलो न छिटो एकनासको आदर्श गतिमा हिँड्छ। यो पदयात्रा एक अभ्यस्तताको यात्रा हुन्छ, त्यसैले ऊ कम उचाइ र धेरै उचाइका आवश्यकताद्वारा पुरै लयस हुन्छ। जर्सी, गर्म pant, approach mark shoe, wind cheater, ice axe, climbing boot, feather suit, डोरी, पिटन्स, Carabiner, crampon, sleeping bag, air mattress, gaiters, sling, ladder, gum मोजा, पन्जा, पुली, हिमचस्मा, दूरबिन, तम्बु, रासन पानी र अरू जरुरी सामान, साथमा मार्ग योजना। अनि मुलायम हिउँ स्नो र कठोर हिउँ याने बरफ आइसमा हिँड्ने तकनिक एवं दुर्घटनाप्रति सजगता। आधार शिविरबाट खुम्बु आइसफल त्यति टाढा हुँदैन। यो सगरमाथाको पश्चिमी काँध र नुप्चे श्रेणीबीचको अस्थिर भाग, जुन पश्चिमी कुमबाट मुनतिर पुरा 2000 फिटसम्म सामान्य रूपले भिरालिएको छ। ल्हो ला घाँटी अलि परै पर्छ। ऊ 1-1.5 घण्टाको समय अवधिभित्रै त्यहाँ पुग्छ। ऊ सोध्छ, वास्तविक अर्थमै यो क्रेम्पान पोइन्ट हो। सगरमाथा चढ्न जाने बाटोको पहिलो ठुलो कठिनाई। यो आइसफलले बेला बेला आफ्नो बाटो बदलिरहन्छ, किनभने हिउँका ठुल्ठुला सेरिक्स अथवा चट्टान जस्ता टुक्रा यहाँ खसिरहन्छन्। हिउँका खाल्टा यानि हिउँ फाटा आधा मिटरदेखि 6-7 मिटरसम्म चौडा हुन्छन्। गहिरा कति छन् भन्न सकिन्न। ऊ भरियाहरूको एउटा ठट्टा सम्झन्छ, खुम्बु आइसफलबाट खस्यो भने कहाँ पुगिन्छ? सिधै अमेरिका। ऊ एउटा हिउँको चट्टानमाथि बसी केही बेर थकाइ मार्छ, पानी पिउँछ अनि मजाले लागेको घामलाई जाडो नमानी हेर्छ। याम मनसुन पछिको भए पनि हिमालमा हिउँ त्यति परिसकेको हुँदैन। ऊ सोच्छ, आकस्मिक हिमपात भइदिएको भए यति चाँडै र सहिलोसित यहाँ आइपुग्न सकिने थिएन। अब आइसफल पार गर्ने अभ्यास गर्नुपर्छ। उसलाई तिब्बती मोहडातर्फको जर्ज म्यालोरीवाला रङबुक ग्लेसियरको सम्झना आउँछ, जहाँबाट नर्थ कोल चढ्न सकिन्छ। तर खुम्बु ग्लेसियरको प्रकृति रङबुक ग्लेसियरको भन्दा धेरै भिन्न हुन्छ। सर्वत्र हिउँफाटा, जहाँ एकपल्ट गल्ती गरियो भने फेरि अर्कोपल्ट गल्ती गर्न सकिँदैन। जीवन सक्न एउटै दुर्घटना पर्याप्त हुन्छ। हिमालमा कहिले पनि एक्लै नजानु भनिन्छ। प्रत्येक क्षण, प्रत्येक पाइला हिमालमा दुर्घटना हुन सक्छ। खुम्बु आइसफल पार गर्ने तयारी गर्दा ऊ सम्झन्छ अनि मुसुक्क हाँस्छ। दुर्घटनाहरूसित लुकामारी खेल्नुको नाम नै हो जीवन। कसैले हिउँ फाटाहरूमा आल्मुनियमका भर्याङे पुल बिछ्याइदिएका रहेछन्। ती पुलका दुईतर्फी नै हिउँका कडा चट्टानमा किला ठोकी नाइलनका मोटा रस्सी तानिएका रहेछन्। दुई हातले दुईतर्फी रस्सी समाई जिउको सन्तुलन कायम राखी पुल पार गर्नुपर्ने रहेछ र यस्ता पुल रहेछन् 40-50 वटा जति नै। जुत्तामा क्रेम्पान लाएर यस्ता पुल पार गर्नु कम्ती जोखिमपूर्ण हुँदैन, तर उसलाई लाग्छ यो एक सुविधापूर्ण जोखिम हो। मान्छेहरू अरूका बाटा हिँड्न अभिशप्त छन्, तर जीवन यस्तो कुराका लागि होइन, होइन। ऊ स्थितिहरूप्रति असन्तुष्टि बोध गर्दै भर्याङे पुलमा हिँड्छ। ठोस क्रेम्पान पाइला, गल्तीका सम्भावनाले कुनै गल्ती गर्दैन। ऊ बुझ्छ, पहिले पहिलेका अभियान दलका मान्छेलाई खुम्बु आइसफलमा बाटो बनाउन 8-10 दिन लाग्थ्यो। प्राय नाम्चे थाङबोचेतिरबाटै अभियान दलका नाइकेले बाटो बनाउन खोज्न अग्रिम दल पठाउँथे र आफूहरू एक्लिमेटाइजेसनका लागि उतै रहन्थे वा आधार शिविर आइबस्थे। तर अहिले यो केही घण्टाको काम भएको छ, कारण आइसफल डाक्टरहरूले पहिले नै बाटो बनाइदिइसकेका हुन्छन्। भर्याङे पुलमा वारपार वारपार गर्दै ऊ सोच्छ। त्यसपछि अपराह्न नढल्दै ऊ आधार शिविर फर्कन्छ। भरिया साथीहरूले उसलाई न्यानो स्वागत गर्छन्। खोइ हाम्रो नयाँ साथी? तात्तातो कफी पिउँदै ऊ सोध्छ। हाम्रो नयाँ साथी हाम्रो मात्र साथी होइन, एकजना भरिया साथीले भनिदिन्छ दाँतहरू जम्मै देखाएर। त्यही बेला पर कतै भोटे कुकुर भुक्छ। सबै मुखामुख गर्छन् अनि घतपरी हाँस्छन् जोडले। आधार शिविर छेउको हिमालमा कुनै हिउँ पहिरो जाँदैन। रात परिसक्छ, जाडो बढिसक्छ। त्यसैले ऊ भरियाहरू र गाइडहरूको साझा मेसमा जाँदैन, तर उसका भरिया साथीहरू त्यहाँ दिउँसै पुगेका रहेछन्। त्यहाँ सबैलाई तपाईँको चिन्ता लागेछ, त्यसैले लाप्साङमा पूजा गरेछ, एउटा भरिया उसलाई जानकारी गराउँछन्। ए हो, मलाई खुसी लाग्यो। यो मप्रति सबै साथीको असल भावना हो। भोलि म पनि लाप्साङमा खादा चढाउँछु है, ऊ उत्साहित भई भरिया साथीहरूलाई सोध्छ। हुन्छ हुन्छ, भरिया साथीहरूले अनुकूल प्रतिक्रिया व्यक्त गर्छन्। खुम्बु आइसफलले दिएको थकाइ बेपत्ता भइदिन्छ। भोलिपल्ट बिहान ऊ भरिया साथीहरूसँगै लाप्साङमा जान्छ अनि खुसी खुसी खादा चढाउँछ। पर पर अभियान दलका तम्बु बाहिर निस्केका भरिया देखासिकीमा हात हल्लाइ हल्लाइ खुसी व्यक्त गर्छन्। केही गोराले देखासिकीमा हात हल्लाउँछन्, ऊ पनि सबैलाई हात हल्लाइदिन्छ। त्यही बेला कतैतिरबाट उसको नयाँ साथी याने भोटे कुकुर दगुर्दै त्यहाँ आइपुग्छ। के छ साथी? ऊ सोध्छ।
भोटे कुकुर भुक्छ अनि उफ्रँदै अगाडिका दुवै खुट्टा उसको छातीमा तेर्स्याइदिन्छ। भरिया साथीहरूले फेरि साइत परेको अनुभव गर्छन्। त्यस दिन ऊ खुम्बु आइसफलतिरै लाग्दैन। सबैले देख्ने गरी आधार शिविर क्षेत्रकै एउटा चट्टान चढ्ने काममा लाग्छ। ठुला अभियान दलका ठुला मान्छे सबै ऊ चट्टानमाथि पुग्दा र त्यहाँबाट तल झरिसक्दा ताली बजाइदिन्छन्। भरिया र गाइडका ताली झन जोडदार र हार्दिकतापूर्वक हुन्छन्। ऊ सबैसित मुस्कुराउँदै आफ्नो तम्बुमा जान्छ। तम्बु बाहिरै बसी थकाइ मार्छ। अकस्मात बदली हुन्छ, तेज हावा चल्छ र त्यही हावामा उडी आएझैँ गरी एक सुन्दर युवती ऊ सामु देखा पर्छे। ऊ छक्कै पर्छ। हेर्नुहोस् महाशय, तपाईँले चट्टान चढेको देख्दा तपाईँ एक दक्ष र अनुशासित आरोही हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। तर पनि एक्लै हिमाल चढ्नु हुँदैन। एकपल्ट सोच्नुहोला है, म अनुरोध गर्छु, प्लिज। हावासित मुकाबिला गर्दै निकै चर्को अनि भावनात्मक पारामा युवती भन्छे। त्यसपछि केही नपर्खेर अनुहार छोप्न आएका केश हटाउँदै अघिल्तिर झुकी आफूलाई सम्हाल्दै पछिल्तिरबाट बेतोडले आएको कुहिरोको गुफाभित्र हराउँछे। ऊ छक्कमाथि छक्क पर्छ, अलमल्ल पर्छ। युवती कुन तम्बुभित्र छिरी उसलाई थाहै हुन सक्दैन। ऊ यो कुराको चर्चा भरिया साथीहरूसित गर्छ। कुन्नी के बुझेर उनीहरू हाँसो गर्छन्। राति सुत्ने बेला ऊ थकथकिन्छ। ऊ त्यस सुन्दर युवतीको आकस्मिक व्यवहार र कुरा सम्झन्छ। रहस्यमय लाग्छ उसलाई। भोलिपल्ट मौसम त्यति सफा हुँदैन। ऊ आधार शिविर वरिपरि घुम्दै सुन्दर युवतीलाई खोज्छ। सुन्दर युवती कतै फेला पर्दैन। ऊ छोटो पदयात्रामा निस्किन्छ। पर्सिपल्टदेखि सबैलाई आश्चर्यमा पार्दै मौसम पुरै बिग्रन्छ। ठुला अभियान दलका मान्छे भू उपग्रहका माध्यमद्वारा दक्षिण एसियामा कहाँ उच्च एवं निम्न वायुचाप क्षेत्र सिर्जना भएका छन् अध्ययन गर्नमा व्यस्त हुन्छन्। ऊ सोच्छ, अब उसले हिमाल चढ्ने योजना बनाउनुपर्छ। सगरमाथा उसको सपना हो, सपनाको चुली हो। यो एउटा हिमालको चुली मात्र होइन, सर्वोच्चताको चुली पनि हो। राम्रै योजना गरिएन भने सपना सधैँ सपनै रहन्छ। ऊ यहाँ छुट्टी बिताउन आएको होइन। ऊ मानसिक रूपले योजनाबद्ध भइरहन्छ। 2 दिनपछि मौसम सुध्रन्छ। ऊ भरिया साथीहरूलाई भन्छ, अब म सगरमाथा चढ्न जान्छु। मौसम बिग्रन सक्छ फेरि, अरू 2 दिन पर्खनुहोस्, भरिया साथीहरू उसलाई भन्छन्। तर ऊ भरिया साथीहरूको सल्लाह मानी बस्ने स्थितिमा आफूलाई पाउँदैन। ऊ हिँड्न तयार हुन्छ। भरिया साथीहरू लाप्साङमा प्रार्थना गरी उसलाई भन्छन्, तपाईँको यो ठुलो काम सफल होस्, चोमोलुङमाकी देवीले राम्रो गर्छ। त्यसपछि उनीहरू असाध्यै भावुक हुँदै उसलाई खादा दिन्छन्। ऊ पनि भावुक हुन्छ। म भोलि पर्सिसम्ममा सगरमाथा चढी आइपुग्नेछु, चिया बसाली राख है। ऊ अलिअलि हाँसो गर्न खोज्छ। हुन्छ, भरिया साथीहरू नहाँसी भन्छन्। ऊ अप्ठ्यारो मानी मुस्कुराउँछ अनि हिँड्छ फटाफट। नयाँ साथी याने भोटे कुकुर कतै देखा पर्दैन र माथितिर खुम्बु आइसफल देखिन्छ। उसलाई अनुभूति हुन्छ भरिया साथीहरू उसलाई हेरिरहेछन्, तर ऊ फर्केर हेर्दैन। ऊ सोच्छ, यस्तो भावुकताले मान्छेलाई कमजोर बनाउँछ। जीवन शौर्यको महान यात्रा हो र उसले अब आफूलाई पुरै यात्रामा व्यस्त पार्नुपर्छ। 2 दिनसम्म मौसम बिग्रेको हुँदा खुम्बु ग्लेसियरभरिका बाटोमा अत्यधिक हिमपात भएको हुन्छ। उसले टेकेका पाइला जम्मै मेटिसकेको हुन्छ। ऊ बाटो खोज्दै नयाँ पाइला चाल्दै हिँड्छ। सायद कमजोर भावुकताबाट बच्न ऊ थ्याङबोचे सम्झन्छ, इम्जा खोले बाटो सम्झन्छ, अमाडब्लमको बदलिरहने दृश्य छटाहरू सम्झन्छ। साथै ऊ आक्कल झुक्कल देखिएको सगरमाथा पनि सम्झन्छ, जुन पछि नुप्चे श्रेणी पछिल्तिर हराएको थियो। ऊ लोबुचेतर्फ खुम्बु ग्लेसियरको बगर सम्झन्छ, लोबुचे चुली सम्झन्छ। त्यसपछि ऊ काला पत्थरको ढुङ्गे चुली मुनतिरको गरेकेप्स तालदेखि आधार शिविर अनि बाटोमा देखा पर्ने टुन्ड्राच्छादित बगर सम्झन्छ। त्यसपछिको चट्टान छरिएको उपत्यका भूमि, जसको पुच्छर पुमोरी, लिङट्रेन र खुम्बुच्चेहरूद्वारा घेरिएको छ, ऊ सम्झन्छ। यी सम्झनासँगै ऊ सम्झन्छ, अब बल्ल आधार शिविरका ठूला अभियान दलका भू उपग्रह सुत्ने कोठाहरूमा केही चहलपहल सुरु भए होलान्। ऊ अप्ठ्यारो नमानी मुस्कुराउँछ अनि सोच्छ, एका बिहानै धेरै पो हिँडिसकिएछ। उसलाई खुसी लाग्छ। अझै घाम लाग्ने बेला भएको छैन। जब खुम्बु ग्लेसियर माथितिरबाट काला बादलका दल देखा पर्छन्, ऊ मौसम बिग्रने सम्भावनाले केही चिन्तित हुन्छ। तर ऊ हिउँमा अगाडि बढेका पाइला रोक्दैन। ऊ सोच्छ, कति मान्छेको जीवन राम्रो मौसमको प्रतीक्षा गर्दा गर्दै त्यत्तिकै बित्छन्।
राम्रो मौसम राम्रो कुरा हो, तर राम्रो मौसमको प्रतीक्षा गरिबस्नु मात्रै राम्रो कुरा होइन। ऊ सकभर चाँडो र सोझो पाराले हिँड्दै आइसफलसम्म पुग्छ अनि पहिले झैँ त्यहाँ बिछाइएका भर्याङे पुल र आफूसित भएको भर्याङ डोरी प्रयोग गरी अघि बढ्न थाल्छ। कसैले भनेका थिए, आइसफलमा मूर्खहरूले झैँ हतार गरी हिँड्नु हुँदैन। ऊ मूर्ख नभई यो कुरा अनुभूति गर्छ अनि ठोस क्रेम्पोन पाइलाहरू चाल्छ। हिउँको आतङ्क, हिम खाल्डाहरू, निला हरिया र निरवता मात्रै। उसले आइसफल पार गर्दा नगर्दै चिन्ताका बादलहरू छिन्नभिन्न हुन्छन्। घाम लाग्छ। ऊ पुरा 90 पाउन्डको भारी पिठ्यूमा बोकेर उत्साहपूर्वक सोच्छ, जीवन भनेको कहिले हावाहुरी, कहिले आँधी तुफान त कहिले चकमन्न शान्ति र सुन्दरता हो। शान्ति र सुन्दरता सबैलाई मनपर्ने हुन्छ। हिमालभन्दा शान्त सुन्दर पृथ्वीमा अरू केही छैन। तर बुझ्नुपर्ने कुरा, मान्छे वातावरण वा पर्यावरणको कृपामा बाँच्ने प्राणी होइन। मान्छेको इतिहास भनेको प्रकृतिसित सम्झौताको इतिहास होइन। मान्छे एक साहस हो। साहस आफैमा एक प्रतिभा हो। आइसफल पार गरी क्याम्प एक क्षेत्रमा पुग्नुभन्दा पहिले बिचैमा ऊ केही बेर थकाइ मार्छ। त्यसपछि पेययुक्त हलुका खाना खाँदै ऊ सन् 1952मा कुनै क्लार्क महोदयद्वारा दिइएको फाइल सङ्ख्या XV चुलीको भावबोध गर्दै त्यसको स्थिति बोध गर्छ। उसलाई थाहा हुन्छ यो हिमाल चढ्ने बाटा धेरै छन्, जस्तो साउथ कोल बाटो, वेस्ट रिज बाटो, नर्थ कोल बाटो, south west face, west ridge direct, north east ridge, Kangsung face, north west face. कति मान्छेका लागि जीवनको अर्थ नयाँ बाटो पत्ता लगाउनु हुन्छ, हिमालमा पनि जीवनमा पनि। क्याम्प एकतर्फको बाँकी हिँडाइ उस्तै हुन्छ। ताजा हिउँ र कठोर पुराना हिउँका उकाली ओह्रालीमा क्रेम्पोन पाइला चाली हिँड्दा उसले खासै ठूलो कठिनाई महसुस गर्दैन। उसलाई थाहा हुन्छ ताजा हिउँ अत्यन्त मुलायम हुन्छ, कुनै पाउडरी र कुनै क्रिस्टली हुन्छ। तर कठोर पुरानो हिउँ अत्यन्त साह्रो, पारदर्शी सेतो वा निलो हरियो रङको हुन्छ। त्यस्तो हिउँ याने बरफ पचासौँ वर्ष पुरानो हुन सक्छ। त्यसैले हिमालमा यी दुवै खाले हिउँको चरित्र र व्यवहार बुझ्नुपर्छ। ऊ ताजा हिउँमा पाइलाका डोब छोड्दै कठोर पुराना हिउँका पहरामा हिम बन्चरोले स्टेप कटिङ गर्दै खुटी र डोरीका अपरिहार्य सहयोगमा अघि बढ्दै जान्छ। क्याम्प एक पुग्दासम्ममा ऊ प्रशस्त थाक्छ। जीवनमा कोही हिमाल चढेर थाक्छन्, कोही हिमाल नचढेर थाक्छन्। हिमाल चढ्नेका जीवनमा थकाइ हुन्छ, थकाइमा जीवन हुँदैन। क्याम्प एक क्षेत्र 6100 मिटरको उचाइ। ऊ त्यहाँ केही बेर थकाइ मारी अलिकति पानी र फ्रुट टेक खान्छ। तर अरू अभियान दलका मान्छेले झैँ त्यहाँ तम्बु टाँगी बास बस्ने सुर कस्दैन। अहिले बिहानको जम्मा 8 बजेको हुन्छ र ऊ आधार शिविर बेसक्याम्पबाट यहाँ 4 घण्टामा आइपुगेको हुन्छ। स्वास्थ्य पनि एकदम ठिक हुन्छ। उसको जिउमा उचाइको कुनै प्रभाव हुँदैन, टाउको दुख्दैन, वमन हुँदैन, हातखुट्टा चिसिँदैन, त्यसैले शीतदंशको कुनै सम्भावना हुँदैन अनि थकाइ थकाइ लाग्दो हुँदैन। तब त्यहाँ तम्बु टाँगी बस्नुको महत्त्व नै के छ? जीवनमा कति मान्छे थोरै थोरै परिश्रम गरी धेरै धेरै आराम खोज्छन्। जीवनमा कति मान्छे अल्छी बन्नकै लागि जन्मन्छन्, त्यसैले जीवनका सुनौला अवसरलाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्। हिमाल चढ्नेलाई यस्तो कुरा सुहाउँदैन। अल्छीले हिमाल चढ्दैन। क्याम्प एकबाट क्याम्प दुईतर्फ लाग्दा ऊ तलतिर फर्की हेर्छ। आधार शिविर क्षेत्र र सम्पूर्ण भूसतह धेरै पछि परिसकेछन्। सोच्छ, हिमाल चढ्दै जाँदा धरतीका अन्य भूभाग कति होचा र पुड्का देखिन्छन्। जीवनको सतहमा उभिएको मान्छेले जीवनको होचाइ र पुड्काइ अनुभव गर्न सक्दैन। जीवनको महानता बोध गर्न मान्छेले पखेटा लगाई उड्नु पर्दैन। ऊ क्याम्प दुईतर्फको चढाइमा लाग्छ। खुम्बु ग्लेसियर, सगरमाथा र लोत्से नुप्चे बीचको उच्च हिमाली उपत्यका अर्थात् पश्चिमी कुम क्षेत्र, सन्नाटाको घाँटी। यो चढाइ उसलाई अपेक्षाकृत रूपले निकै सजिलो लाग्छ। सामान्य घुमाइ परेका उकाली बाटा जहाँ हावापानी उति साह्रो चल्दैन, दूरीको भिन्नता पहिलेभन्दा केही कम, तर हिमालमा दूरीको भिन्नताले त्यति महत्त्व राख्दैन जति महत्त्व उचाइको भिन्नताले राख्छ। यहाँ उसको सामना ताजा हिउँका तेर्सा उकाली र कठोर पुराना हिउँका उकालीसितै हुन्छ। ऊ आफ्नो सम्पूर्ण तकनिकी कुशलता एवं हार्दिक उत्साहसहित क्रेम्पोन पाइला अघि बढाइरहन्छ। उसलाई यो चिसो मरु उपत्यकामा गर्मीको अनुभूति हुन्छ। बाटोमा केही खरपस हुन्छन् जुन कुनै पुरै वा आधीभन्दा बढी ताजा हिउँले ढाकिएका हुन्छन्। त्यस्ता ठाउँबाट बच्न ऊ लट्ठीले भुइँमा घोच्दै हिँड्छ। लट्ठीले भुइँमा घोच्दा ठोस भाग फेला पर्यो भने हिँड्छ, हिँड्न लायक हुन्छ। यदि फेला परेन भने र लट्ठी ग्वाम्मै हिउँमा गड्यो भने त्यहाँ खरपस छ भन्ने थाहा हुन्छ। ऊ सोच्छ, खरपस हिमालमा पनि हुन्छ, जीवनमा पनि हुन्छ, देख्न सक्नुपर्छ। क्याम्प 2 क्षेत्र 6400 मिटरको उचाइ, मध्य कुम क्षेत्र। प्राय ठूला अभियान दलका मान्छे यसलाई एबिसी भन्छन्, एडभान्स बेस क्याम्प। यस ठाउँबाट मुख्य चढाइ सुरु हुन्छ। अपेक्षाकृत रूपले चौडा करिब 8-10 वटा तम्बु सजिलै अटाउन सक्ने यस ठाउँमा केही बेर थकाइ मार्दै ऊ माथितिर हेर्छ। त्यसो गर्दा ऊ दूरबीन प्रयोग गर्छ। माथितिर यानि अगाडि बाटोमा थुप्रै आइसफल देखिन्छन्, जुन खुम्बु ग्लेसियरबाट उच्च हिम उपत्यकातर्फ बढेका हुन्छन्, पश्चिम कुम, सगरमाथा र लोत्से नुप्चे रिजतर्फ। यस्तो लाग्छ यस्ता कठिन परिदृश्यमा हिमाल भनेको एक बन्जर उच्चता हो, जहाँ मान्छेका लागि जीवन भनेको मृत्यु हो। त्यसैले कायरहरूलाई कायरताका गीत गाउन सजिलो हुन्छ, तर आइसफल, ग्लेसियर, चट्टान, हिम स्खलन, हावाहुरी र हिम आदि ग्लिजहरू नभए मान्छेका महान अदम्य सङ्घर्षगाथा पनि हुँदैनन्। जबसम्म महान हिमाल रहिरहनेछ, तबसम्म मान्छेका महान अदम्य सङ्घर्षगाथा रहिरहनेछन्। ऊ केही चकलेट, फलफुलको रस र पानी खाइपिई, जुन धेरै उचाइमा आवश्यक हुन्छन्, क्याम्प 3 तर्फको चढाइमा लाग्छ। यहाँ हिउँका थुप्रा फाँटा छन्। यी फाँटा हिउँ भित्रभित्रै आफै खुल्ने र बन्द हुने हुन्छन्, त्यसैले असुरक्षित किसिमका हुन्छन्। उसलाई खुम्बु आइसफलको सम्झना आउँछ। अत्यन्त सावधानीपूर्वक हिँड्दै ठाउँ ठाउँमा अल्मुनियमको भर्याङलाई पुलको रूपमा प्रयोग गर्दै ऊ सोच्छ, जो जीवनको अर्थ बुझ्दैनन् उनीहरू भनिठान्छन् हामीहरू असुरक्षित जीवन बाँचिरहेछौँ। वास्तवमा उनीहरू जीवनहीन जीवन बाँचिरहेछन्। मान्छेले जीवनहीन जीवन होइन, मृत्युहीन मृत्यु रोज्नुपर्छ। मध्याह्न दिन, घाम अझै लागिरहेको हुन्छ, तर हावा चल्न थाल्छ। ऊ तनमा हो कि मनमा हो काम छ, सिरिङ्ग भई। अनायासै उसलाई आफ्ना सपनाको सम्झना हुन्छ, जुन उसले ती सपनाकै निम्ति बिर्सिराखेको थियो। मान्छे आफ्नै इतिहासको स्वप्नद्रष्टा हो। ऊ किन नदेखोस् आफ्नो जीवन सपना। ऊ आफ्नो प्रेयसीलाई सम्झन्छ, जो पुरै उसको प्रेयसी भइसकेकी छैन। प्रयास जारी छ। हिमाल चढेर उसले प्रेयसीको मन जित्नु छ। प्रेयसी नभए ऊ पत्नीको परिकल्पना गर्न सक्दैन। पत्नी नभए छोराछोरीको। उसँग उसको हृदयमा एउटा सानो खुसी परिवार छ। यही विश्वासमा ऊ आफ्नी प्रेयसीलाई मुहाई खान्छ अधिकार बिना नै। प्रेयसी र घर जीवनका पहिला सपना हुन्, किनभने मान्छे कुनै पशु होइन। अगाडिपट्टि एउटा ठाडो चढाइ हुन्छ, साह्रै खतरनाक। यहाँ हिउँ पनि असाध्यै साह्रो हुन्छ। ऊ आफ्नो जिउमा बाँधिएको डोरी, हिम बन्चरो र खुटी प्रयोग गर्दै चढाइ गर्न थाल्छ। एक एक स्टेप कटिङ गर्न उसलाई गाह्रो पर्छ, तर यो उसको अनिवार्यता हुन्छ। ऊ हिम्मत हार्दैन। यस्तो बेला हिम बन्चरो चलाउँदा आफूलाई चोट लाग्ने सम्भावना हुन्छ। हिउँमा खुटी गाड्दा राम्ररी नगड्ने सम्भावना पनि उत्तिकै हुन्छ। यी सबै सम्भावना दुर्भाग्यपूर्ण हुँदैनन्, तर चुनौतीपूर्ण भने हुन्छन्। त्यसैले ऊ अत्यन्त सजग हुन्छ। छैटौँ इन्द्रियसम्म नै उसलाई थाहा हुन्छ, हिमालले कहिल्यै गल्तीहरू माफ गर्दैन। केही समयसम्मको असाध्य चढाइपछि ऊ एक समतल ठाउँमा आइपुग्छ। थकाइले लखतरान पर्छ। चिसो हावामा स्वाँ स्वाँ फ्वाँ फ्वाँ गर्दै तातो सास छोड्छ। त्यहीँ थचक्क बस्छ। ठाडो चढाइ सोचेभन्दा निकै ठाडो रहेछ। पहिले ऊ यही सोच्छ, अनि पछि सोच्छ, यस्ता ठाडा चढाइ बाटोमा कति छन् कति। आखिर ऊ हिमाल चढिरहेछ। पृथ्वीको सबैभन्दा अग्लो हिमाल। यहाँ चढाइहरूदेखि हताश हुनु एक भयानक कायरता हो। कायरहरू हिमाल चढ्नु मूर्खता भन्छन् र त्यही बुद्धिमत्ताका मूर्खताको जीवन बाँच्छन्। ऊ उत्साहपूर्वक आफूलाई बाँकी चढाइ गर्न तयार पार्छ। त्यसो गर्दा ऊ मनमनै प्रेयसीलाई मुहाई खान्छ फेरि, अनि भन्छ, प्रेयसी, म तिमीलाई माया गर्छु, तिमी मेरी हौ, यो हिमाल पनि मेरो हो। पर्ख, चुली धेरै टाढा छैन, म तिमीलाई हिमालको सुन्दर उपहार लिई आउनेछु। प्रेयसीको सम्झना जहिले पनि न्यानो हुन्छ, चाहे मान्छे हिमालमा होस् चाहे उत्तरी दक्षिणी ध्रुवमा। यही न्यानो अनुभूतिमा चिसो हावाहुरी र हिम चट्टानका अप्ठ्यारासित जुझ्दै ऊ हिँड्छ। अकस्मात माथितिरबाट एउटा ठूलो विस्फोटक आवाज आएजस्तो लाग्छ। ऊ चढ्दै गरेको हिम चट्टानमा क्रेम्पन पाइला अड्याई माथितिर हेर्छ।
हिम पहिरो खस्दै गरेको उसले देख्छ। उसको सातो जान्छ। उसलाई थाहा हुन्छ, त्यो हिम पहिरो माथिबाट सिधै ऊ भएतिरै आइरहेछ र त्यसको गति कम्तीमा पनि 100 माइल प्रति घण्टा छ। त्यसैले यो सोच्ने बेला होइन, जसरी भए पनि ज्यान बचाउने बेला हो। ऊ हिम चट्टानबाट तलतिर हाम फाल्छ अनि लड्दै पड्दै सकेसम्म चाँडो तलतिरै दगुर्छ। हिम पहिरोको आवाज झन्झन नजिक र भयानक हुँदै जान्छ। अब केही सेकेन्ड समयभित्रै हिम पहिरो ऊ भएसम्म आइपुग्नेछ भन्ने उसलाई थाहा हुन्छ। तर त्यसलाई बाटो छोड्ने क्षमता र आफूमा पाउँदैन। ऊ आफूलाई अत्यन्त निरीह र असहाय महसुस गर्छ अनि लड्दै पड्दै केही सेकेन्डभित्र ऊ एउटा ठुलो हिम चट्टानमा बजारिन पुग्छ। तर ऊ त्यसैमा शोक मनाइ बस्दैन। हिम पहिरोबाट बच्ने अन्तिम प्रयासस्वरूप ऊ त्यही ठुलो हिम चट्टानको सहारा लिई भयभरको शक्तिले चिप्लेटी खेल्दै त्यसको तल छेउतिर हाम फाल्छ। हिम पहिरो भयानक गडगडासहित त्यहाँबाट गुज्रन्छ। हे भगवान, ऊ आँखा चिप्लन्छ। त्यही नै बेला ऊमाथि हिउँका थुप्रा बज्रन्छन्। ऊ कुदिँदै जान्छ। एकछिनपछि वातावरण शान्त हुन्छ। हिम पहिरो त्यस हिमाली ढालको कुन ठाउँमा पुगी थुप्रो लाग्यो उसलाई थाहा हुँदैन। उसलाई एउटै कुरो थाहा हुन्छ, ऊ मरिसकेको छैन। र यही मरिनसकेको उत्साहमा ऊ हिउँको थुप्रोभित्रबाट टाउको उचाल्छ अनि लामो लामो सास तानी वायुमण्डलमा रहेको पातलो अक्सिजनलाई सकेसम्म धेरै फोक्सोमा पुर्याउने प्रयास गर्छ। फोक्सोमा अक्सिजन भरिँदै आएपछि ऊ केही सामान्य हुन्छ अनि सोच्छ, एकैछिन ढिलो भएको भए ऊ निसासिएर मर्ने थियो। उसका सपना पनि मर्ने थिए। आहा प्रेयसी, म जिउँदैछु। मेरा सपना पनि जिउँदैछन्। मेरो मायाको घरलाई कुनै हिम पहिरोले ध्वस्त पार्न सक्दैन। मायाको सानो घर संसारको सबैभन्दा ठुलो गगनचुम्बी भवनभन्दा बलियो हुन्छ। ऊ आफ्नी प्रेयसीलाई सहाराको मुहाई खान्छ। त्यसपछि हिउँमा पुरिएको जिउलाई हिउँबाट मुक्त पार्न प्रयास गर्छ, तर यो काम उसले सोचे जस्तो सजिलो हुँदैन। ऊ हिउँको थुप्रोबाट पछिल्तिर हिम चट्टानमा सकी निस्कन खोज्छ, तर त्यसरी निस्कनु त के कुरा, हलचल पनि गर्न सक्दैन। उसलाई आश्चर्य लाग्छ, साथै डर पनि। यति धेरै समय हिउँको थुप्रोभित्र रहिरह्यो भने जिउलाई हिउँले खाइदिन सक्छ, शीतदंश, जुन घातक हुन सक्छ साह्रै नै। यो अनपेक्षित डरले ऊ आत्तिन्छ। उसलाई हिउँको भार पनि महसुस हुन थाल्छ। पछि जसोतसो हिउँको थुप्रोबाट हात बाहिर निकाली ऊ बाँकी जिउमाथि थुप्रो लागेको हिउँ खोस्रँदै अन्त फाल्न थाल्छ। उसलाई यो क्रिया आफ्नै जिउको उत्खनन जस्तो लाग्छ, तर त्यस उत्खननमा फेला परेको आफ्नो जिउ कुनै जीवावशेष जस्तो भने लाग्दैन। ऊ उठ्न सफल हुन्छ, तर निकै बेर ढलपलाइरहन्छ। क्रेम्पोनका किला र लट्ठीलाई केही जोडले हिउँमा गाडी तिनकै सहायताले सोझो सन्तुलित भई उभिएर हिम पहिरो आएको माथिल्लो हिमाली ढाल र अरू थुप्रै हिमाली परिवेशलाई अपराजित आँखाले हेर्छ। ऊ सोच्छ, चुली त्यहाँ माथि छ, त्यसैले त्यहाँ पुग्नु नै पर्छ। अनि त्यही हिमाल विश्वासमा आफूलाई न्यानो, स्फूर्तिलो र उत्साहपूर्ण पारी फेरि क्याम्प 3 तर्फको चढाइमा लाग्छ। त्यसभन्दा पहिले ऊ आफ्नो जिउ र रुखस्याकमा टाँसिएको हिउँ झार्न बिर्सँदैन। उसलाई थाहा हुन्छ, यही माथिबाट लोत्से मुखको ढलान सुरु हुन्छ। पश्चिमी कुमको भुइँबाट सोझै 4000 फिट माथिसम्म फैलेको विशालकाय खैरो रङ्गी ढलान। यो खतरनाक ढलानको हिउँ असाध्यै साह्रो हुन्छ। हिम बन्चरोले हिउँ काट्न गाह्रो हुन्छ र कति ठाउँमा खुट्टी गाडी डोरी लाउन समेत समस्या पर्छ। त्यसपछि फुसफुस गरी ताजा हिउँ परिदियो भने अरू वियोग हुन्छ। कतिलाई यही ठाउँबाट उचाइको असर देखा पर्न थाल्छ। प्राय ठुला अभियान दलका मान्छे यही ठाउँबाट माथि चढाइ गर्दा अक्सिजन प्रयोग गर्छन्, तर उसले कुनै अक्सिजन सिलिन्डर बोकेको हुँदैन। उसलाई लाग्छ, प्रकृतिले मान्छेलाई सास फेर्ने प्राणी बनाएको छ। मान्छेलाई सास फेर्न हावा अक्सिजन चाहिन्छ र हिमालमा सास फेर्न जान्यो भने हावा हुन्छ, सास फेर्न जानेन भने हावा हुँदैन। ढाडमा अक्सिजन सिलिन्डर बोकी हिँड्नु आफैलाई नचिन्नु हो, आफैलाई विश्वास नगर्नु हो। मान्छेले सबभन्दा पहिले आफैलाई चिन्न र विश्वास गर्न जान्नुपर्छ। उसलाई थाहा हुन्छ, पातलो र चिसो हावामा सास फेर्न गाह्रो हुन्छ। फोक्सोसहित अरू शरीर क्रियाहरू शिथिल हुन्छन्। त्यसैले भोक हराउन सक्छ, टाउको दुख्न सक्छ, निद्रा नआउन सक्छ, ओजन घट्न सक्छ। तर हिमाल चढ्नु भनेको कुनै अत्याधुनिक वातानुकूलित लिफ्ट चढ्नु जस्तो सजिलो कुरा अवश्य होइन। यो महान लक्ष्यको कुरा हो। महान लक्ष्य, महान समस्या र महान सङ्घर्षले नै मानिस महान बन्छन्। ऊ निरन्तर चढाइमा लागिरहन्छ, किनभने उसले आफ्नो धेरै समय हिम पहिरोसित जुझ्दा बिताएको हुन्छ। ऊ सकभर चाँडो लोत्सेको ढलान छिचोलेर 8000 मिटर बराबर 2600 200 फिटको उचाइमा अवस्थित साउथ पोल यानि दक्षिण घाँटी पुग्न चाहन्छ। यही महान उत्साहमा ऊ एक ठाउँ केही बेर अडिन्छ अनि डिब्बाहरूबाट झिकी विशेष रूपले बनेको बढी उचाइमा खाने खाना खान्छ, पानी पिउँछ अनि अनावश्यक रूपले आराम नगर्ने निर्णय गर्छ। ऊ ल्होत्सेको ढलानतर्फ अघि बढ्छ। अपराह्नपछिको समय मौसम बिग्रन थालेको हुन्छ। ठूलो हावाहुरी झन्झन ठूलो बन्दै गएको हुन्छ। तर ऊ त्यसै त्यसै हिमाली परिदृश्यद्वारा अभिभूत हुन थाल्छ। ऊ सोच्छ, हिमाल जहिल्यै हिउँले ढाकिएको हुन्छ। हिउँले ढाकिएको हुनु हिमालको चरित्र हो, जसबाट खोलाहरू बग्ने गर्छन्। मान्छेको चरित्र पनि यस्तै हुनुपर्छ, पवित्र एवं सृजनशील। ल्होत्से मुखमा ठाडा न ठाडा डरलाग्दा उकाली बाटा हुन्छन्। मौसम बिग्रेका बेला यो खतरनाक चढाइ गर्नु काललाई निम्त्याउनु जस्तै हुन्छ। एक मन त उसलाई ढलानको किनारामा तम्बु टाँगी बस्नु नै जस्तो पनि हुन्छ। यहाँ ठुला खाले छाते तम्बुहरू अटाउँदैनन्, तर दुईजनासम्म बस्न सकिने साना तम्बु भने अटाउँछन् केही। असाध्यै ठुलो र मुटु कमाउने हावाहुरी र थकाइ तम्बु टाँगी बस्नका लागि पर्याप्त कारण बन्न सक्छन्, तर ऊ त्यसो गर्दैन। उसलाई लाग्छ, जीवन लक्ष्यको महान यात्रा हो भने त्यो अनवरत हुनुपर्छ। आराम गरी गरी, सुविधा हेरी हेरी यात्रा गर्नेहरू जहाँ पुगे पनि कतै पुग्दैनन्। त्यस्ताले हिमाल नचढी हेलिकप्टर चढे हुन्छ। ल्होत्से ढलानको चढाइ इतिहास र सभ्यताको चढाइझैँ हुन्छ, असाध्यै कठिन तर आकर्षणपूर्ण। आदिम हाम्रा पुर्खालाई इतिहास र सभ्यताको आधारशिला स्थापना गर्दा कति कठिन सङ्घर्ष गर्न परे होलान्। इतिहास र सभ्यताको विकास गर्न कति महान चुनौती आइपरे होलान्। तर ती कठिनता र चुनौती कठिनतापूर्ण र चुनौतीपूर्ण मात्र नभएर आकर्षणपूर्ण पनि त थिए होलान्। नत्र मनुष्यताको हिमाल ठडिन्थ्यो कसरी? आदिम हाम्रा पुर्खाका सन्तति हामी सधैँ आदिम नै रहन्थ्यौँ, पक्का बर्बर एवं जङ्गली। पृथ्वीमा कहिले पनि ढुङ्गे युग आउने थिएन, तब अरू युग आउने कुरै भएन। ऊ सोच्छ, बुद्ध एक हिमाल हो, कृष्ण एक हिमाल हो, येशू एक हिमाल हो, महावीर एक हिमाल हो, मोहम्मद एक हिमाल हो, सुकरात, कन्फ्युसियस, लाओत्सु हिमाल हुन्, मार्क्स, डार्विन, फ्रायड हिमाल हुन्। हिमाल अरू पनि छन्। जीवनमा कोही हिमाल चढेर आफै हिमाल बन्छन्, कोही दलदलमा फसेर आफै दलदल बन्छन्। उसलाई खुसी लाग्छ, उसले उत्तराधिकारमा एउटा इतिहास पाएको छ, एउटा सभ्यता पाएको छ। त्यसैले ऊ एउटा राम्रो पृथ्वीको यानि दुनियाँको सपना देख्छ। ऊ आफ्नो राम्रो प्रेमको घरलाई नराम्रो घृणाको पृथ्वीमा यानि दुनियाँमा बसाउन सक्दैन। दुवै उसैको हो, पृथ्वी यानि दुनियाँ पनि र घर पनि। तर इतिहास र सभ्यताका सधैँ केही न केही खराब छँदैछ। के इतिहास र सभ्यताका खराबी हिमालहरूमा बिग्रने मौसम जस्तै कुरा हुन्? के हामी असल र खराबका लागि अभिशप्त नै छौँ? होइन, यो कुरा हुन सक्दैन। जीवनमा जति अभिशाप आइपरे पनि जीवन अभिशाप होइन। साँचो कुरा के भने जीवन एक अहङ्कार हो, अर्थात् मान्छे एक अहङ्कार हो। मान्छेको अहङ्कार जति महान हुन्छ, उसले चढ्ने हिमाल पनि त्यति नै महान हुन्छ। ल्होत्से ढलानमा कुनै स्थायी डोरी बाँधिएको हुँदैन। ऊ आफ्नै डोरी र हिम बन्चरोको सहायताले एक एक गरी क्रेम्पोन पाइलाहरू अघि बढाउँदै चढाइको काममा लाग्छ। उसलाई थाहा हुन्छ, जीवनको हिमाल चढ्न एक एक पाइला अघि सार्नुपर्छ। जोसित आत्मविश्वास, धैर्य र निर्णय गर्ने क्षमता छैन, उसले कहिल्यै हिमाल चढ्न सक्दैन। हिमालको महत्त्व नबुझ्नेहरू सजिलो हिमालको खोजीमा लाग्छन्। हिमालहरू कहिल्यै सजिला हुँदैनन्। यो त अल्छीको दिवास्वप्न मात्रै हो। ठाडो ढलानमा खुट्टी गाडी डोरी लाउँदा र हिम बन्चरोले साह्रो भई जमेको हिउँ काट्दा उसलाई निश्चय पनि अतिरिक्त मेहनत गर्नुपर्ने हुन्छ। त्यसपछि असाध्यै चिसो र ठूलो हावाहुरीले उसलाई सताइरहेको हुन्छ। बेला बेला उसका क्रेम्पोन पाइला चिप्लिरहन्छन्। बेला बेला चिसोले ऊ खोकिरहन्छ। बेला बेला उसलाई वाकवाकी लागिरहन्छ। यस्तो बेला रगत छादिदियो भने के गर्ने? आँखाले देख्न छोड्यो भने के गर्ने? हिमालमा अपराह्नपछि यात्रा नगर्नु भन्छन्, किनभने मौसम बिग्रने गर्छ। प्राय ठूला अभियान दलका मान्छे हिमालमा यात्रा गर्दा अपराह्नपछिको जोखिम उठाउँदैनन्। त्यसको बदलामा उनीहरू तम्बुभित्र स्लिपिङ ब्यागहरूमा घुसी लतमन्न परिरहन र भू उपग्रह सञ्चार माध्यमद्वारा स्वजनहरूसित कुरा गरिरहन मन पराउँछन्। यहाँ हिमाल चढ्नु एक रोमाञ्चक खेल हुन्छ, तर उसका लागि जीवन कुनै खेल हुँदैन। ऊ लडखडाउँछ, चिप्लन्छ, हुत्तिन्छ। कति ठाउँमा हावाको जोडले उभिन नसकी ऊ घोप्टो पर्छ। चिसोले उसको जिउ सुन्निन थाल्छ। उसलाई एक पाइला पनि एक माइल जस्तो लाग्न थाल्छ। प्रत्येक पल्ट पाइला चालेपछि ऊ श्वास फेर्न रोकिन्छ, तर उसको यात्रा रोकिँदैन। अन्तमा ऊ ल्होत्से मुखको चढाइ गर्न सफल हुन्छ। क्याम्प 3 क्षेत्र, 7300 मिटरको उचाइ, साँगुरो हिम प्रदेश, जहाँ खतरनाक ढाल परेका हिउँका पहरा काटेर मात्र एकहोरो तम्बु गाड्न सकिन्छ।
त्यहीमाथि भयानक हावाहुरी र कुनै पनि बेला जान सक्ने हिम पहिरोको जगजगी। ऊ त्यहाँ केही बेर जोखिमपूर्ण थकाइ मार्छ। उसलाई थाहा हुन्छ, उसको अगाडि बाटोको ल्होत्सेमुखका माथिल्ला चढाइ बाँकी नै छन्, जुन करिब 2500 फिटको उचाइमा ल्होत्से चुलीको लक्ष्य छोडी बायाँतर्फ येल्लो बेन्ड र जेनेभा स्परमा नमोडिएसम्म देखा पर्छन्। ऊ आधार शिविरमा भरिया साथीहरूबाट सुनेको शेर्पा भूतको कथा सम्झन्छ। धेरै वर्ष पहिले यहाँ एक शेर्पा माथिबाट खसेको ठूलो हिमचट्टानले पुरी मरेको थियो अरे। उसको भूत यहाँ राति तम्बु वरिपरि घुम्छ र कहिलेकाहीँ त बोलाउँछ पनि अरे। त्यसैले शेर्पाहरू यहाँ बस्न, विशेष गरी रात बिताउन मन पराउँदैनन् अरे। यस्ता अरे कथाहरू हिमालमा मात्र होइन, मैदानहरूमा पनि हुन्छन्। शेर्पा जातिमा मात्र होइन, सबै जातिमा हुन्छन्। ऊ सुप्रसिद्ध यतिको कथा पनि सम्झन्छ। यति हिमालमा हुन्छ कि मान्छेको मनमा हुन्छ। आँखा अघिल्तिर हिउँका ठूला चट्टानहरू, त्यसबाहेक अन्त सबैतिर पनि जमेका हिउँहरू। ऊ रुकस्याकको गरुङ्गो भारीसहित आफ्नो जिउको भारी बोकेर जमेका हिउँमाथि शिथिल पाइला चाल्न थाल्छ। उसलाई अनुभूति हुन्छ, जो यात्रा गर्छन् उनैका पाइला शिथिल हुन्छन्, तर जो जीवनमा कुनै यात्रा गर्दैनन् उनका मन शिथिल हुन्छन्। ज्ञान विज्ञान सभ्यता संस्कृति सबैको इतिहास साक्षी छ, मान्छेका महान कर्म शिथिल मनका उपज होइनन्। यो अनुभूतिले, जुन निश्चय पनि शिथिल मनको अनुभूति होइन, उसको पाइलाका शिथिलताहरू केही मेटिन्छन्। ऊ नयाँ उत्साह र जोस महसुस गर्छ। त्यही नयाँ उत्साह र जोसमा ऊ आफ्नो सापेक्ष रूपमा हलुङ्गिएका क्रेम्पोन पाइलाहरू एउटा हिउँको चट्टानमाथि सार्न थाल्छ। त्यही बेला ल्होत्सेको ढलानमुनतिर वा अन्त कतै हिम पहिरो गएको आवाज सुनिन्छ। ऊ केही झस्किएर पछिल्तिर फर्कन्छ। उसको जिउ हिम बन्चरो र क्रेम्पोनका पकडमध्ये क्षणभरका लागि सन्तुलन गडबडिन्छ। परिणामस्वरूप ऊ ए ए भन्दाभन्दै हिमचट्टानबाट खस्छ अनि साह्रो हिउँमा पछारिन्छ। उसको हातबाट डोरी फुस्कन्छ, तर ऊ त्यहीँ अड्कँदैन। चिप्लो न चिप्लो अनि भिरालो हिउँको सतहमा चिप्लिँदै उसको जिउ पुरै अनियन्त्रित पारामा तल ढलानतिर सोझिन्छ। उसलाई थाहा हुन्छ, ल्होत्सेको यो ढलानबाट तल खस्यो भने जिउका एक एक हड्डी चकनाचुर हुनेछन्। त्यसैले ऊ अत्तालिँदै जथाभावी पारामा हिम बन्चरो चलाउँछ। साह्रो हिउँमा बन्चरो कतै गर्दैन, ऊ झन बढी अत्तालिन्छ। केही क्षण चिप्लिएपछि, जुन उसलाई घन्टौँ चिप्लिएझैँ लाग्छ, अकस्मात उसको हिम बन्चरो एउटा सानो हिउँको ढिस्कोको अन्तरमा अड्किन्छ। उसको जिउ चिप्लाइको वेगमा तन्किन्छ, तर ऊ हिम बन्चरोलाई कसेर समातिरहन्छ र यही मौका छोपी ऊ भएभरको जोडले हिउँमा क्रेम्पोनहरू गाड्छ अनि होसियारीपूर्वक फुत्किएको डोरी समाई हिउँ ढिस्कोमाथि उक्लिबस्छ। थुक्क ऊ आफैसित झोक्किन्छ। उसको क्षणभरको असावधानीले लक्ष्यको महान यात्रा मात्र होइन, जीवनको यात्रा पनि झन्डै समाप्त भएको थियो। के यस्तो असावधानीले हिमाल चढ्ने मान्छेलाई सुहाउने कुरा हो? चुलीको यात्रा भनेको बेहोसीको यात्रा होइन। चुलीको यात्रा भनेको विक्षिप्तको यात्रा होइन। चुलीको यात्रा भनेको अकर्मण्यताको यात्रा होइन। चुलीको यात्रा भनेको कोरा कल्पनाको यात्रा होइन। चुलीको यात्रा हजारौँ र लाखौँ समस्याको यात्रा हो। जम्मै यथार्थ, तर मान्छे आफै आफ्नो समस्या भएपछि अरू समस्या नगन्य हुन्छन्। उफ, मृत्युको कहाली लाग्दो अनुभूति। ऊभित्र ठूलो हाहाकार मचिन्छ, पुरै जिउ काँप्छ। हिम चट्टानबाट भुइँमा पछारिँदा र चिप्लिँदै तल खस्दा उसको जिउ दुखिरहेकै हुन्छ। निधारमा साह्रो हिउँको टुक्राले काटी रगत बगिरहेको हुन्छ। उसको हातका पन्जा र हिम चस्मा तल कुम सन्नाटाको घाँटीतिर खसी हराइसकेको हुन्छ। उसलाई त्यस एक्लो बिरानीमा डाँको छोडी रुन मन लाग्छ, तर रोएर हिमाल चढिँदैन भन्ने भावनाले उसलाई केही आश्वस्त पार्छ। ऊ सोच्छ, जीवन भूल होइन, तर जीवनमा भूलहरू हुन्छन्। मान्छेका भूलहरू मान्छेकै कर्मले महान र तुच्छ हुन्छन्। यो सोचाइले उसलाई अरू बढी आश्वस्त पार्छ। ऊ हिउँ ढिक्कोबाट उठेर बाटोभन्दा अलिकति पर एक सुरक्षित ठाउँमा बस्छ। त्यसरी बस्दा ऊ डोरीलाई कम्मरमा कसी बाँध्न बिर्सँदैन। अनि त्यसपछि रुक्स्याकबाट प्राथमिक उपचारका सामान निकाल्छ। सबभन्दा पहिले ऊ रुईमा आयोडिन मिसाई निधारको घाउ सफा गर्छ। त्यसपछि ठूलो हावामा पनि सकभर नफुस्किने गरी घाउमाथि औषधि मिश्रित पानी लाउँछ। ऊ मनमनै भन्छ, मैले भूल गरेँ, मैले सिकेँ, यो चुली आरोहणको महत्त्वपूर्ण पाठ हो। उसलाई हातमा असाध्यै चिसो लाग्छ, आँखामा पनि चिसो पसेझैँ लाग्छ। त्यसैले रुक्स्याकबाट जगेडा, पन्जा र हिम चस्मा निकालेर लाउँछ अनि उठी सुरक्षित ठाउँबाट हिँड्छ। बाटोमा आइपुग्दा उसको जिउभित्र धेरै ठाउँमा दुख्छ, तर उसको उत्साह दुख्दैन। निकै बेरको चढाइ अनि कडा हिउँमाथिको हिँडाइपछि ऊ चुनढुङ्गाको ठाडो पहरा येलो ब्यान्ड पुग्छ। त्यसको केही समयपछि ऊ कालो टुक्रिएको पत्रे चट्टान भएको जेनेभा स्पर पुग्छ, जुन ल्होत्सेको मुखको शिरमा हुन्छ। त्यहाँबाट दक्षिण घाटी याने साउथ कोल आइपुग्न धेरै समय लाग्दैन। क्याम्प 4। हिमाली भङज्याङ त्यसको पूर्वीय किनारा कुङसुङ मुख तिब्बततर्फ झरेको हुन्छ। करिब 2700 करिब 7000 फिट जति भने अरू किनारा पश्चिमी कुमतर्फ झरेको हुन्छ। अत्यन्त कडा हिउँ याने बरफले बनेको यो पठार जुन ल्होत्सेको माथिल्लो काँध र सगरमाथाबीच फैलिएको हुन्छ, हेर्दा अपेक्षाकृत रूपले विस्फारित पनि हुन्छ। सधैँभरि तीव्र हावाको गर्जन र मृत्युञ्जय एकान्तताको नर्तक सर्वत्र परिव्याप्त हुन्छ। उसले सुनेको थियो, दक्षिण घाटी संसारको सबभन्दा उचाइमा स्थित फोहोर फाल्ने ठाउँ हो। जताततै अक्सिजन सिलिन्डरहरू र तम्बुका सामान, लुगाफाटा, खानेकुराका बट्टा र अरू पनि फ्याँकिएका धेरै सामान। उसलाई आश्चर्य लाग्छ, हिमाललाई माया गर्नेहरू हिमाललाई कसरी फोहोर गर्न सक्छन्? उसलाई आश्चर्य लाग्छ, हिमाल चढ्नेहरू यति साह्रो स्वार्थी कसरी बन्न सक्छन्? महान लक्ष्यको यात्रा भनेको फोहोरी स्वार्थको यात्रा होइन, पवित्र विश्वास र समर्पणको यात्रा हो। तर यसबारे ऊ धेरै बेर सोचिबस्ने फुर्सद पाउँदैन। ऊ थकाइले लोथ परेर भुइँमा ढल्छ। क्याम्प 3 देखि दक्षिण घाटीसम्मको बाटो उकालै उकालो हुन्छ र आधार शिविरबाट हिँडेको 15 घण्टा बितिसकेको हुन्छ। आकाशमा बर्फिलो घाम डुबिसकेको हुन्छ। हिमाली टलकमा घाँटी अँध्यारिसकेको हुँदैन, तर डरलाग्दो चिसो र बेगिलो हावा चलिरहेको हुन्छ, जसले गर्दा 5-6 मिटर जति पर आँखा आधा हिउँमा गडेको र आधा त्यत्तिकै लत्रिरहेको एउटा तम्बु जोडले फरफराइरहेको हुन्छ। ऊ टाउको उठाई हेर्छ, कतै तम्बुभित्र कोही दुर्घटित मृत्यु मरिरहेको त छैन? यो जिज्ञासाले, यो मानवीयताले उसलाई धेरै बेर थकाइ मार्न दिँदैन। ऊ सुस्तरी घस्रँदै त्यहाँ पुग्छ। उसलाई हिउँमा गडेको भागप्रति पनि कोही पुरेको छ जस्तो लाग्दैन। ऊ बुझ्छ, यो तम्बु पनि यो घाँटीलाई संसारको सबभन्दा उचाइको डम्पिङ साइट मान्नेहरूले छोडी गएका हुन्। ऊ हावाको वेग केही कम भएको ठाउँको खोजीमा यताउति घस्रन्छ। त्यस्तो ठाउँ कतै भेटिँदैन। त्यसपछि ऊ हिउँ मन्चरोले भुइँको हिउँ खोस्री एउटा सानो खाल्डो बनाउँछ अनि त्यसभित्र एयर मेट्रेस ओछ्याइबस्छ। रुक्स्याकबाट एयर मेट्रेस झिकी ओछ्याउन पनि उसलाई निकै धौधौ पर्छ। हिमालमा ससानो काम गर्दा पनि ठुल्ठुला समस्या आइपर्छन् भन्ने उसलाई थाहा हुन्छ। सानो हिउँ खाल्डोभित्र पर एयर मेट्रेसमा कक्रिएर अडेसिँदै थकाइको तातो उच्छ्वास छोड्दै ऊ सोच्छ, हामी हिमालहरूका धरतीका बासिन्दा हौँ, त्यसैले हामीले आफ्नो हिमाल आफै छान्न सक्नुपर्छ। अज्ञानीहरू आफूलाई ज्ञानी सम्झन्छन्, तर जीवनभर आफ्नो हिमाल आफै नदेखेझैँ गर्छन्। यो खेद लाग्दो कुरा हो। तर उसलाई खुसी लाग्छ। ऊ आफ्नो हिमालको चुली छेउ पुगिसकेको छ। अब माथि के छ? चुली नै त छ। ऊ चुलीको सुखद अनुभूतिमा हराउँछ। -25 डिग्री सेल्सियसको तापक्रम, चर्र गरी मुटु नै चिरिएला जस्तो चिसो, धारिलो हावाको गति अनि भयानक थकाइ। उसलाई निद्रा लाग्ला जस्तो हुन्छ। हिमालमा यसरी निदाउनु हुन्न भन्ने जान्दा जान्दै पनि उसका आँखा लोलाउन थाल्छन् र च्याप्प बन्द हुन्छ। यस्तो लाग्छ कसैले उसका आँखामा हिउँका बाक्ला सिमेन्ट भरिदिएका छन्। ऊ आफ्नो सम्पूर्ण चेतनाले बन्द भएका आँखा खोल्ने प्रयास गर्छ, तर सक्दैन। त्यही बेला उसकी प्रेयसी उस सामु आइपुग्छे। प्रिय, यो तिमी के गरिरहेछौ? जीवनको महान यात्रामा हिँड्नेहरू बाटोमा निदाउँदैनन् त। आफूलाई उठाऊ। प्रिय, उठाऊ। यो घाँटी मृत्युको घाँटी होइन, जीवनको घाँटी हो, सुन्दर सुन्दर सपनाहरूको घाँटी हो। अकस्मात निकै ठूलो बल पारेर उसका आँखाहरू खोलिन्छन्। ऊ हडबडाई उठ्छ। माथि आकाश सफा अनि निलो देखिन्छ। हावाको तीव्र वेग केही मत्थर भएको हुन्छ। ऊ कृतज्ञतापूर्वक प्रेयसीलाई मुहाई खान्छ। त्यसपछि हिउँ खाल्डोबाट बाहिर निस्कन्छ। साँच्चै नै उसलाई दक्षिण घाटी उसको प्रेयसीले भनेजस्तो नै लाग्छ। जीवनको घाँटी, सुन्दर सुन्दर सपनाहरूको घाँटी। ऊ यहाँ आफ्नै जीवन र सपना खोज्दै आएको हो। यहाँ ऊ आफ्नै इतिहास र सभ्यता खोज्दै आएको हो। बिना जीवन र सपना इतिहास र सभ्यताहरू हुन्छन् कहाँ? अब ऊ आफ्नो जीवन सपनाहरूको नजिकै छ। ऊ केही उत्तेजित हुन्छ, तर तुरन्त ऊ नियन्त्रित हुन्छ। ऊ सोच्छ, चुलीहरू उत्तेजनाले जितिँदैन, बुद्धिमत्ता र हिसाबहरूले जितिन्छ। उत्तेजनामा त मान्छेले आफूलाई म मान्छे हुँ भन्ने कुरा नै बिर्सिदिन्छ। चुलीको यात्रामा निस्कनुभन्दा पहिले ऊ केही खान्छ। उसलाई अन्न र मासु जस्ता ठोस खानेकुरा त्यति रुचिकर लाग्दैन। त्यसैले सुपजन्य खाना, विशेष गरी फलफुलका रस ऊ बढी खान्छ। हिमाल चढ्दा जिउमा तरल पदार्थको कमी भइरहेको हुन्छ, जुन पूरा गर्न फलफुलका रस, कफी, चिया, पानी आदि पिइरहनु आवश्यक हुन्छ। तर ऊ खाना खाइपिइसकेपछि खानेकुराका खाली बट्टा जम्मा गरी रुक्स्याकभित्रै राख्न बिर्सँदैन।
अब ऊ अन्तिम चढाइको लागि तयार हुन्छ। उसलाई थाहा हुन्छ, अन्तिम चढाइको यात्रामा हिँड्नुभन्दा पहिले शारीरिक एवं मानसिक रूपले स्वस्थ हुनु आवश्यक हुन्छ। बिना सशरीर मन हुँदैन र बिना मन शरीर रहँदैन। यो शरीर र मनको सन्तुलनमा यात्रा गर्न सके पक्कै राम्रो कुरा हो। तर हिमालमा अक्सर राम्रा सिद्धान्तले काम गर्दैनन्। त्यसैले हिमाल चढ्नेहरू आफ्नो सिद्धान्त आफै खोज्छन्, आफ्नो व्यवहार आफै गर्छन्। उसको मन स्वस्थ हुन्छ, शरीर स्वस्थ हुँदैन। चिसोले उसको घाँटी धेरै नै खराब भइसकेको हुन्छ। गालामा टाटो पर्ने र ओठमुख सुन्निने क्रम पनि बढिरहेको हुन्छ। त्यसबाहेक जिउभित्र केही ज्ञात र केही अज्ञात जलन भइरहेका हुन्छन्। तर हेप, हेस, हाइपोथर्मिया र परावैजनिक किरणका असर हो भने ऊ तत्काल अनुभव गर्दैन। ऊ सोच्छ, म चुली टेक्न सक्छु र यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। रात्रिकालीन यात्राका लागि ऊ टाउकोमा एक शक्तिशाली फ्ल्यासलाइट बाँध्छ अनि प्रेयसीले भनेझैँ यो जीवनको घाँटी, सुन्दर सुन्दर सपनाको घाँटीमा प्रेयसीलाई अन्तिमपल्ट मुहाई खान्छ। त्यसपछि ऊ आफ्नै सिद्धान्त र व्यवहारमा क्रेम्पोन पाइला अघि सार्दै हिँड्छ। केही समय ऊ अविराम हिँडिरहन्छ। उसलाई थाहा हुन्छ, अब माथि जम्मै मृत्यु प्रदेश छन् जहाँ उसले जीवनको अर्थ खोज्नु छ। एउटा लामो ढलानको किनारामा पुगेपछि अकस्मात उसका पाइला रोकिन्छन्। शव, मान्छेको शव, ऊ आफूसित नै बोल्छ। उसको आँखा सामुन्ने एउटा घोप्टो परेको शव हुन्छ, जुन खुट्टातिरबाट जाँघसम्म हिउँले पुरिएको हुन्छ। के यो दृष्टिभ्रम हो? ऊ आफूसित नै सोध्छ। उसलाई थाहा हुन्छ, हिमालमा अक्सिजनको कमी र अरू पनि केही कारण मान्छेलाई दृष्टिभ्रम हुने गर्छन्, अर्थात् नभएका कुरा देख्ने गर्छन् र भएका कुरा देखा पर्न छोड्छन्। ऊ शव नजिकै जान्छ अनि त्यसको टाउकोपट्टि क्रेम्पोन पाइला गाडी बस्छ। ऊ बुझ्छ, यो दृष्टिभ्रम होइन। ऊ जति सत्य हो, त्यो मान्छेको शव पनि त्यत्तिकै सत्य हो। उसलाई विचित्र लाग्छ, जीवन र मृत्यु दुवै। यसभन्दा पहिले उसले यात्रामा कुनै शव देखेको थिएन। सायद यो शव नयाँभन्दा बढी पुरानै हो, त्यसैले गलित अवस्थामा छ। यो को मान्छे हो? कुन देशको नागरिक हो? यसका आमाबाबु को होलान्? यो कसैको श्रीमान हो, कसैको बाबु हो वा कसैको मायालु प्रेमी हो? यो केले मर्यो? चिसोले, थकाइले, भोकले कि कुनै दुर्घटनाले? यो के यसको मृत्यु सँगसँगै यसका सबै सपना पनि मरे? यसका सबै भावना पनि मरे? यसका सबै इतिहास पनि मरे? यसका सबै सभ्यता पनि मरे? होइन, मान्छे मरे पनि मानवता कहिल्यै मर्दैन, महानता कहिल्यै मर्दैन। हिमालहरू महान छन्, तर हिमाल चढ्ने इच्छा हिमालहरूभन्दा महान छ। ऊ अदम्य उत्साहपूर्वक उठ्छ अनि शवलाई मनमनै सलामी अर्पण गर्छ। त्यसो गर्दा उसको सम्पूर्ण अस्तित्व एक विशेष अजम्बरी भावले अभिभूत हुन्छ। ऊ सुन्निएका ओठहरूले मुस्कुराउँछ अनि गन्तव्यमा हिँड्छ। साउथ कोल यानि दक्षिण घाँटीबाट केही घण्टाको अथक चढाइपछि ऊ बल्कोनी आइपुग्छ, जुन 27,600 फिट उचाइमा हुन्छ। सगरमाथाको यस भव्य बारदरीबाट वरिपरिको विहङ्गम दृश्यावलोकन गर्दा उसलाई थाहा हुन्छ, वरिपरिका उच्च हिमचुलीहरू प्राय सबै तल परिसकेका रहेछन्। उसलाई सुखद आश्चर्य लाग्छ। तर यो आश्चर्य उसलाई सुखद भने लाग्न सक्दैन। पछि ऊ अनुभव गर्छ, सगरमाथाको चुली नदेखिनु भनेको सगरमाथाको चुली नहुनु होइन। जीवनका चुलीहरू पनि यस्तै हुन्छन्, ती देखिँदैनन्। तर जीवनका चुलीहरू नदेखिनुको अर्थ जीवनका चुलीहरू नहुनु होइन। जीवनका लक्ष्यहरू नदेखिनुको अर्थ जीवनका लक्ष्यहरू नहुनु होइन। ऊ बल्कोनीमा नअल्मली दक्षिणपूर्वी धारको बाटो अघि बढ्छ। यो असाध्यै धार परेको जोखिमपूर्ण चढाइ हुन्छ। डोरी खुटीको सहायताले यो चट्टानी पार गरेपछि रेजर्स एज आइपुग्छ। यो ठाउँलाई छिचोल्न उसलाई धेरै नै गाह्रो लाग्छ। करिब 500 गज जति लामो हिउँको थुप्रो जुन हेर्दा रेजर्स एज यानि पत्तीको धार जस्तो देखिन्छ, त्यसमाथि हिँड्नु हिउँको आगो माथि हिँड्नु सरह जस्तै हुन्छ। त्यहाँ एक एक पाइला चाल्दा एक एक मृत्युसित जुझ्नुपर्ने हुन्छ। तर मान्छेको एक एक पाइलामा एक एक मृत्यु मात्र हुँदैन, एक एक जीवन पनि हुन्छ। त्यसैले ऊ हिम बन्चरो घ्वाप घ्वाप हिउँमा गाडी सुई सुई गर्दै लामो सास फेरी कहिले उठी, कहिले घुँडा टेकी, कहिले पेटको बलले घस्री त्यो कहालीलाग्दो चढाइ पार गर्छ। रात पर्छ। घाम उसको निधारबाट उदाउँछ। हावाको मत्थर वेग फेरि तीव्र हुन्छ र त्यसले 120 देखि 130 किलोमिटर प्रति घण्टाको रफ्तार लिन्छ। ऊ अगाडि बाटोमा स्लेट चट्टानको लामो सिलसिला सुरु हुन्छ। यसमाथि चढाइ गर्दा अलिकति तलमाथि पर्यो भने हजारौं फुट तलतिर तिब्बती भागतर्फ खस्ने सम्भावना हुन्छ। एउटा खतरापछि अर्को खतरा, खतराहरूको लामो सिलसिला। जीवन भनेको यही हो, हिमाल भनेको यही हो। हिमाल नबुझ्नेहरू हिमाललाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्, जीवन नबुझ्नेहरू जीवनलाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्। सर्वत्र हिम परिवेष्टित स्लेट चट्टानहरूमा सजग भई हिँड्दा र हिँड्दाभन्दा बढी घस्रँदा उसका ठोस पाइला कैयौँपल्ट चिप्लिन्छन्, तर प्रत्येकपल्ट मृत्युसित लुकामारी खेल्दा जित उसैको हुन्छ, उसैको मात्र हुन्छ। काला काला चट्टानको चुनौती समाप्त हुन्छ, तर हावाको तीव्र वेग झनझन तीव्र बन्दै जान्छ। ऊ टाउको झुकाई हावाको वेग काट्दै अघि बढ्दै जान्छ। उसलाई तिर्खा लागेजस्तो हुन्छ, सास ठ्याक्क रोकिएजस्तो हुन्छ, तर ऊ आफ्नो यात्रा रोक्दैन। अगाडि बाटोमा स्लेट चट्टानहरूका बदला अरू ठूलठूला चट्टान पर्छन्। उसलाई लाग्छ, यी चट्टान दक्षिण चुलीतर्फका चट्टान हुन्। यी चट्टान चढाइ गर्दागर्दै केही अलमलमा पर्छ। के ऊ ठिक बाटो जाँदैछ? जीवनमा यस्ता अलमलहरू आइपर्छन्। अलमलका बेला मान्छेलाई अलमल नै जीवन हो जस्तो लाग्छ। तर बाटोमा जतिन्जेल अल्मलिए पनि उसलाई चुलीमा पुग्नु नै छ। ऊ एउटा अर्ध हिमाच्छादित चट्टान समाई चिसो न चिसो हावाको ज्यानमारा वेगसित सङ्घर्ष गर्दै सोचमग्न हुन्छ। त्यसरी सोचमग्न हुँदा उसको जिउभित्रका जलनहरू बढ्न थाल्छन्, खोकीको मात्रा पनि बढ्छ। उसलाई जाडो पनि बेस्सरी लाग्छ। त्यसमाथि बेतोडले उडिआएका हिउँका कणले उसको चस्मा, पन्जा र लुगा सबै ढाकिदिन्छन्। फ्ल्यासलाइटको उज्यालो पनि छोपिदिन्छ। ऊ बेलाबेला पन्जा लाएका हात झट्कार्दै चस्मा र फ्ल्यासलाइटमा जमेका हिउँका कण सफा गर्छ, तर ती हिउँका कण राम्ररी सफा हुँदैनन्। उसलाई थाहा हुन्छ, त्यति माथि उचाइमा हिउँको स्वभाव च्याप्प टाँसिने हुन्छ, तर ऊ हिम्मत हार्दैन। अदम्य उत्साहपूर्वक ऊ हावा, हिउँ, खोकी, जलन सबैको सामना गर्दै सिधा अगाडितिर बढ्ने निर्णय गर्छ। हिँड्दाहिँड्दै ऊ अनुभूत गर्छ, यो निर्णय गलत भए पनि सही हो। हिमालको यो उच्चता र यो मौसममा अनिर्णित भई बस्नुभन्दा गलत निर्णय लिनु राम्रो हो। गलत निर्णय गर्नेहरूले एक दिन जीवनको सही बाटो पत्ता लगाउन सक्छन्, तर अनिर्णित भई बस्नेहरूले जीवनको कुनै बाटो पत्ता लगाउन सक्दैनन्। ऊ कतिन्जेल त्यसरी चढाइ गर्छ, विशुद्ध अनुमानित चढाइ। ऊ आफैलाई थाहा हुँदैन। तर जब उसलाई थाहा हुन्छ, थाहै नपाई ऊ दक्षिण चुलीमा आइपुगेको छ। उसलाई विश्वास लाग्दैन। तर यो अविश्वास मायालाग्दो हुन्छ, धेरैबेर मायालाग्दो। ऊ बुझ्छ, अब सगरमाथाको मुख्य चुली जम्मा 300 फिट माथि छ, अर्थात् ऊ अहिले 28,728 फिटको उचाइमा पुगिसकेको छ। उसलाई खुसी लाग्छ, उसलाई सन्तोष लाग्छ। त्यही कारण उसलाई जिउको आधा भारी हटेजस्तो, आधा थकाइ मेटिएजस्तो र आधा मौसममा सुधार आएजस्तो अनुभूति हुन्छ। तर दक्षिण चुली उसको लक्ष्य हुँदैन, बाटो मात्रै हुन्छ। त्यसैले ऊ त्यहाँ धेरैबेर नरोकी आफ्नो लक्ष्यको महान बाटो लाग्छ। दक्षिण चुलीबाट मुख्य चुलीसम्म चढाइ गर्ने कुनै सोझो बाटो हुँदैन। त्यसका लागि पहिले केही तलतिर ओर्लनुपर्ने हुन्छ। ऊ खुरखुर्ती होइन, होसियारीपूर्वक डोरी प्रयोग गरी ओर्लिन्छ अनि बायाँपट्टिको बाटो समात्छ। केही समयभित्रै ऊ एउटा सानो ओढार जस्तो ठाउँमा आइपुग्छ। त्यहाँ हावाको वेग केही कम हुन्छ, किनभने वरिपरिका विशाल चट्टानले हावाको सोझो वेगलाई छेकिदिन्छन्। ऊ त्यहाँ शारीरिक रूपले केही विश्रान्ति महसुस गर्छ। त्यहाँ उसलाई पानी पिउने मन हुन्छ। त्यसैले ऊ पानीको भाँडो याने थर्मस निकाली मुख बाउँछ, तर थर्मसबाट एक थोपा पनि पानी खस्दैन। ए, के भयो? ऊ आफैलाई सोध्छ मनमनै, अनि जवाफ दिन्छ मनमनै, सायद थर्मस फुट्यो होला, त्यसैले चिसो पानी जम्यो होला। अब के गर्ने? ऊ जमेको पानी पिउन सक्दैन र ऊ त्यहाँ जमेको पानी तताउन ठूला अभियान दलका मान्छेहरूले झैँ पुरै भान्साघर बोकेर आएको हुँदैन। ऊ दुवै हातले समाती थर्मस हल्लाउँछ। थर्मसभित्र केही हल्लिन्छ, तर पानी हल्लिँदैन। ऊ निराश हुन्छ। उसको तिर्खा झन बढ्छ। अनायास त्यो सत्य ज्ञान हुन्छ, यो पृथ्वीमा पानी जम्छ तर तिर्खा जम्दैन। त्यो नजम्ने तिर्खा मेट्न ऊ पानीको साटो फलफुलको रस पिउँछ, तर पानी भनेको पानी नै हुन्छ। पानीको तिर्खा फलफुलको रसले मेटिँदैन। अनायासै उसलाई अरू पनि सत्य ज्ञान हुन्छ। ऊ बुझ्छ, अभाव बढी तिर्खा लाग्दो हुन्छ। ऊ बुझ्छ, एउटा चिजको तिर्खा अर्को चिजको तिर्खाले मेटिँदैन। र सबभन्दा महत्त्वपूर्ण कुरा ऊ बुझ्छ, सत्य ज्ञानले अज्ञानहरू त केही मेटिन्छन्, तर आवश्यकता भने सबै मेटिँदैनन्। ओढार जस्तो ठाउँमा विश्रान्ति लिइसकेपछि ऊ फेरि हिँड्छ। त्यसरी हिँड्दा उसका क्रेम्पोन पाइलाहरू डगमगाउँदैनन्। ऊ पानी जमेको अनि तिर्खा लागेको परिस्थितिले निराश भएको भए पनि लक्ष्यले निराश भएको हुँदैन। त्यहाँबाट ऊ केही समय ओह्रालो झर्छ, त्यसपछि केही चट्टानहरूमाथि चढ्छ अनि एउटा धारिलो हिउँ बाटो हुँदै हिलारी स्टेपमा पुग्छ। अब चुली अलिकति माथि छ। ऊ उत्साह प्रेरित हुन्छ। त्यही उत्साह प्रेरित मनोदशामा ऊ शारीरिक तिर्खा बिर्सिदिन्छ। उसलाई थाहा हुन्छ, हिलारी स्टेपको 40 फिट अग्लो खतरनाक चढाइ पार गरिसकेपछि कसैले उसलाई चुली पुग्नबाट रोक्न सक्दैन। चुली जम्मा 200 फिट माथि हुन्छ। ऊ मान्छेहरूले भनेको सम्झन्छ, सगरमाथा चढ्दा खुम्बु आइसफल मृत्युको पहिलो ढोका हो भने चुलीधारको हिलारी स्टेप मृत्युको अन्तिम ढोका हो। तर यी मृत्युका ढोका के जीवनका ढोका होइनन्? ऊ हिलारी स्टेपमाथि आँखा उचाली हेर्छ। टर्च बत्तीको उज्यालोमा त्यो साह्रै ठाडो देखिन्छ। त्यसमाथि भर्खरै उदाएको चिसो जुनमा त्यसको भयङ्कर स्वरूप अरू स्पष्ट देखिन्छ। प्राय ठूला साना नमिलेका चट्टान र हिउँका विशाल राशियुक्त छङ्ग भिर, जहाँबाट चिप्ली खस्यो भने हजारौँ फिट तल कता हो कता पुगिन्छ। सगरमाथा चढ्न आउने धेरै मान्छे यो ठाउँ आइपुगेपछि जीवनको मोहले फर्की भाग्छन्। तर ऊ सोच्छ, हिमाल जति अग्लो हुन्छ त्यति डरलाग्दो र रहरलाग्दो हुन्छ। त्यसैले ऊ भाग्न सक्दैन। ऊ त जीवनमा हिमाल खोज्दै आएको मान्छे, हिमालको अग्लाइदेखि उत्साहित मात्र हुन्छ। उसलाई त पहिले नै थाहा हुन्छ, जीवनमा हिमालहरू जति अग्ला हुन्छन् त्यत्तिकै चुनौतीपूर्ण र भयानक पनि हुन्छन्। हिमाल नबुझ्नेहरू हिमाललाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्, जीवन नबुझ्नेहरू जीवनलाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्। अन्तिम चढाइको अन्तिम चढाइ। हिलारी स्टेपमा क्रेम्पोन पाइलाहरू चाल्नुभन्दा पहिले हिम बन्चरो र खुटी डोरीको सहायताले ऊ आफूलाई सम्पूर्ण रूपले तयार पार्ने काममा जुट्छ। उसको सम्पूर्णतामा उसको सशरीर हुन्छ, उसको मन हुन्छ, उसको हृदय हुन्छ, उसको आत्मा हुन्छ। उसलाई लाग्छ, हिमाली उच्चतामा हिलारी स्टेप जस्तो खतरनाक तर आवश्यक चढाइ गर्दा सबै स्तरमा तयार हुनुपर्छ। पुरा तयारीले मान्छेलाई पुरा मान्छे बनाउँछ, आधा तयारीले मान्छेलाई आधा मान्छे बनाउँछ। सगरमाथाको यो दक्षिण भागपट्टि हिलारी स्टेप छ भने अरू भागपट्टि अरू कठिन स्टेप होलान्। यस्ता चुनौतीपूर्ण स्टेप नभए चुली टेक्नुको औचित्य हुन्छ नै के? यद्यपि शरीरमा केही समस्या हुन्छन्, ऊ आफूलाई पुरै तयार भएको अनुभूति गर्छ। त्यस महान अनुभूतिमा उसलाई हिलारी स्टेपको खतरनाक भिर असाध्यै राम्रो लाग्छ। उसलाई लाग्छ, यो खतरनाक भिरले उसलाई पहिलेदेखि नै बोलाइरहेको थियो। त्यसैले यसको महान चुनौतीमाथि उसले विजय प्राप्त गर्नै पर्छ। यहाँ उसले जीवन सोच्ने होइन, लक्ष्य सोच्ने हो। यहाँ उसले मृत्यु सोच्ने होइन, लक्ष्य सोच्ने हो। जब लक्ष्य महान हुन्छ, जीवन मृत्युका प्रश्न समस्या बन्दैनन्। ऊ भयानक पाराले खोक्दै, त्यसभन्दा भयानक हावासित जुझ्दै हिलारी स्टेपमा आफ्नो महान सङ्घर्षका पाइलाहरू चाल्छ। त्यसरी पाइला चाल्दा ऊ त्यहाँ पहिले नै कसैले स्थायी डोरी बाँधिराखेको देख्छ, तर उसको चेतनाले त्यो डोरी समाती अघि बढ्ने अनुमति दिँदैन। चेतनाले भन्छ, आफ्नो बाटो आफै बना, आफ्नो चुली आफै बन। ऊ उत्साहले मुस्कुराउँछ। त्यसरी मुस्कुराउँदा उसका सुन्निएका ओठ तन्किन्छन्। उसलाई लाग्छ, उसका ओठ उसका होइनन्, अरू कसैका हुन्। तर मुखभित्र दुखेको अनुभूति भएपछि ऊ फेरि मुस्कुराउँछ। जति आफ्नो नलागे पनि आफ्नो भन्ने कुरा आफ्नै हुन्छ, दुःख कहिल्यै अरूको हुँदैन। ऊ स्थायी डोरी नसमाती आफ्नै डोरी समात्छ अनि त्यसलाई बाँध्ने काममा लाग्छ। एक्लै डोरी बाँध्ने काम कहिल्यै सजिलो हुँदैन। त्यसमाथि हिलारी स्टेपको ठाडो भिर, हिउँ अनि ढुङ्गाका चट्टानहरूमा खुट्टी अड्काउँदा त्यो बलियोसित नअड्किने र कतै अड्किहाले पनि चट्टान खसेर दुर्घटना हुन सक्ने सम्भावना जतिखेर पनि भइरहन्छ। त्यसैले ऊ अतिरिक्त रूपले पनि सावधान हुँदै डोरी बाँध्छ, डोरी जाँच्छ अनि पुरै विश्वस्त भएपछि खुसी खुसी सोच्छ, डोरीहरू पुराना हुन्छन् तर चुली जहिले पनि नयाँ हुन्छ। हिलारी स्टेपमा सुरुका केही उत्साही पाइला चालेपछि उसलाई अति उच्चताको थकाइ, हावाको तीव्र चिसो गति र प्राणवायु अक्सिजनको कमी तीनै कुराले सताउँछन्। उसलाई उच्चताको थकाइले झम्म छोप्छ, हावाको तीव्र चिसो वेगले उडाइदेला जस्तो गर्छ। उसलाई मुटु मात्र होइन, जिउका सबै हड्डी काम्न थाले जस्तो लाग्छ। लामो लामो सास फेर्दा सिटी बजाएझैँ हुन्छ र ऊ केही हिचकिचाउन पनि थाल्छ। त्यसमाथि हिम बन्चरोले हिउँ काटी पाइला अघि बढाउन खोज्दा उसका पाइला चिप्लिरहन्छन्। यहाँ ऊ बारम्बार क्रेम्पोनका अनुपयोगितादेखि निराश निराश हुन्छ। तर निराशाहरूबीच ऊ निराश निराश मात्र भइबस्दैन। एक अदम्य जिजीविषामा हिलारी स्टेपको चढाइ गर्दै ऊ एक नयाँ तरिकाको आविष्कार गर्न पुग्छ। ऊ डोरी समाती हिम बन्चरोले हिउँ काट्दै त्यसमा क्रेम्पोन पाइला टिकाउँदै माथि जानुको साटो हिम बन्चरोले मुठलाई भएभरको बलले हिउँमा गाड्छ घ्वाप घ्वाप गरी अनि त्यसैको सहायताले सुस्त सुस्त जिउलाई माथितिर घिसार्छ। यो तरिका निकै उपयोगी साबित हुन्छ। उसलाई अनुभूति हुन्छ, चुली चढ्नेहरूको आआफ्नै तरिका हुन्छन्। त्यसैले जीवनमा सबैलाई आआफ्नो तरिकाले चुली चढ्ने अधिकार हुनुपर्छ। यो अधिकारको हनन भनेको अधिकारको मात्र हनन होइन, चुलीकै अपहरण हो। ऊ कति समय हिम बन्चरोको मुठ हिउँमा गाड्दै, घुँडा टेक्दै र घस्रँदै हिँड्छ ऊ आफैलाई थाहा हुँदैन। ऊ चेतना हराउँदैन, तर चेतनाको एक यस्तो स्तरमा पुग्छ जहाँ समयको कुनै चेतना हुँदैन। पृथ्वीमा महान क्रियाहरू समयमा हुन्छन् तर समयका आभासमा हुँदैनन्।
यस्तै लाग्छ। तर पहिलेभन्दा केही सुरक्षित रूपले अघि बढ्दा पनि उसका समस्या घट्दैनन्। सबभन्दा ठूलो समस्या उड्ने हिउँ हुन्छन् अथवा हावाको प्रचण्ड वेगले उडेका हिउँ जसले उसको बाटो पुरै छेकिदिन्छन्। ऊ अगाडिपट्टि केही देख्दैन र पछाडिपट्टि फर्कने कुरै गर्दैन। यस्तो विकट स्थितिमा ऊ हिम चस्मा र टाउको फ्ल्यास लाइटमा जमेका हिउँ सफा गर्न पनि सक्दैन। उसलाई थाहा हुन्छ, यहाँ उडिआएका हिउँ तल्लो उचाइमा उड्ने हिमकणभन्दा बाक्ला अनि झन बढी टाँसिने खालका छन्। यहाँ हिउँ सफा गर्नु र समय श्रमको बर्बादी मात्र हुन्छ। त्यसैले ऊसामो डोरी र हिम बन्चरोलाई सकेसम्म कसेर समाती हिउँका थुप्रामा अडिरहनु र सामान्यभन्दा ढिलो गतिमा अघि घस्रिनुभन्दा अर्को कुनै उपाय हुँदैन। यस्तो लाग्छ ऊ हिमालको छापामार योद्धा हो जो प्रतिकूल परिस्थितिमा पनि मौका भेट्नासाथ सर्कँदै र घस्रँदै अघि बढ्छ र अरू बेला हिउँमा पुरै हिउँ भइरहन्छ। उसलाई थाहा हुँदैन यो पक्का छापामार चढाइको समाप्ति कहिले हुन्छ। तर ऊ अचानक हिमाच्छादित चढाइपछि केही सजिला उबडखाबड किसिमका चट्टानी, अर्धचट्टानी र हिम चट्टानी चढाइ आइपुग्छन् र ती पनि थाहै नपाई समाप्त हुँदै जान्छन्। तब ऊ एक यस्तो ठाउँ आइपुग्छ जसभन्दा अगाडि कुनै चढाइ हुँदैन, कुनै बाटो हुँदैन। चुली हो, ऊ सगरमाथा चुलीमा आइपुगेको हुन्छ। उसले थाहै नपाई ऊ सगरमाथाको चुली टेकिरहेको हुन्छ। पृथ्वीको सर्वोच्च ठाउँ 29,028 फिट बराबर 8,848 मिटरको उचाइ। ऊ आफूलाई अत्यन्त ठूलो कष्टपूर्वक उठाउँछ। त्यसमाथि धेरै बेर लडखडाउँदै हिक्किकाउँदै सास फेरिरहन्छ। अनि जब उसको लखतरान परेको जिउसहित सम्पूर्ण अस्तित्व र अस्तित्वको पनि अस्तित्व याने अहममा महान विजय, महान सफलताको लहर दौडन्छन्, तर उसलाई अपार खुसीको अनुभूति हुन्छ। उसलाई थाहा हुँदैन ऊ हाँसिरहेछ कि रोइरहेछ। यही मनस्थितिमा ऊ अतिशय चिसो र थकाइले कक्रिएका दुवै हात माथि उचाली चारैतिर घुम्छ। प्रियसी, मेरी प्रियसी, हेर म चुली टेक्दैछु। म सगरमाथा आएँ, मैले सगरमाथा देखेँ, मैले सगरमाथा टेकेँ। यो तिमीलाई मेरो प्रेमको उपहार हो। उसलाई लाग्छ उसकी प्रियसी जो पुरै उसकी प्रियसी भइसकेकी छैन, उसको महान विजय, महान सफलतामा मुस्कुराइरहेकी छन्। उसलाई प्रेमको अँगालो मार्न आफ्ना हात अघिल्तिर बढाइरहेकी छन्। भावावेशमा उसका माथि उठेका हात प्रियसीतर्फ बढ्छन्। ऊ प्रियसीको न्यानो न्यानो अँगालोमा बाँधिन्छ अनि प्रियसीलाई मुहाई खान्छ। यो महान खुसीमा उसको थकाइ, उसको चोट अनि उसको पीडा सबै बेपत्ता हुन्छन्। उसलाई अनुभूति हुन्छ उसकी प्रियसी उसका सुन्निएका र चिसोले खाएका अङ्गहरूमाथि प्रेमको न्यानो खन्याइरहेकी छे। प्रियसी, म तिमीलाई सगरमाथा जति माया गर्छु, सगरमाथाको चुली जति नै माया गर्छु। अब यो पृथ्वीको इतिहासमा हाम्रो पनि प्रेमको इतिहास हुनुपर्छ। पृथ्वीभित्र हाम्रो पनि सुन्दर पृथ्वी हुनुपर्छ। अब हामीले हाम्रो घर, हाम्रो परिवार, हाम्रो इतिहास, हाम्रो सभ्यता सबै सबै रच्नुपर्छ। ऊ असाध्यै भावविह्वल हुन्छ। त्यही बेला मौसममा केही सुधार हुन्छ। हावाको गति मत्थर हुन्छ। हिउँ उड्न छोड्छन्। आकाशमा जुन हिँडेको देखिन्छ। सगरमाथा र पुरै हिमाली क्षेत्र वरपर कतै काला अनि बाक्ला बादलका दल देखा पर्दैनन्। ऊ सोच्छ, जीवनमा यति धेरै भावविह्वल हुनु राम्रो कुरा होइन। जीवनमा यति धेरै खुसी महसुस गर्नु राम्रो कुरा होइन। विजयमा खुसी हुनुपर्छ, सफलतामा खुसी हुनुपर्छ, तर चाहिने भन्दा धेरै होइन। चाहिने भन्दा धेरै खुसी मूर्ख मात्र हुन्छन्। र जीवनको एक महान सत्य के पनि हो भने जीवन एउटा मात्र चुलीका लागि होइन, धेरै धेरै चुलीका लागि हो। जीवनका सगरमाथाहरू धेरै हुन्छन्, धेरै धेरै, धेरै धेरै। ऊ आफूलाई आफैबाट सम्हाल्छ अनि चिसो जुनेली आलोकमा हिमाली वातावरण हेर्छ। उत्तरतर्फ तिब्बती पठार र दक्षिणतर्फ ल्होत्से, मकालु, नुप्चे, कञ्चनजङ्घा आदिका मनमोहक छटा। चोमोलुङमा अर्थात् पृथ्वीको देवी आत्मा भनिने प्रकृतिको पवित्र उच्चताबाट थाङबोचे गुम्बाको छत पनि देखिने रहेछ, जुन मान्छेको पवित्र उच्चता हो। ऊ त्यस गुम्बामा जाँदा त्यहाँ बजेका अम मेमे पेमेका पवित्र ध्वनि र लामा गुरुले दिएका आशीर्वादहरू सम्झन्छ। उसलाई लाग्छ अब उसले चुलीबाट ओर्लने काम थाल्नुपर्छ। चुली टेक्ने ठाउँ हो, अल्मलिई बस्ने ठाउँ होइन। जो चुलीमा अल्मलिई बस्छन् उनीहरू चुली टेक्दैनन्, चुलीले उनीहरूलाई टेक्छन्। ऊ घडी हेर्छ, बिहानको ठिक 4 बजे। ऊ आधार शिविरबाट हिँडेको पुरा 22 घण्टा बितिसकेछ। ऊ भरिया साथीलाई सम्झन्छ। ऊ आधार शिविर पुगेपछि कति खुसी हुनेछन्। ऊ नयाँ साथी याने भोटे कुकुर पनि सम्झन्छ। पक्कै पनि त्यो नयाँ साथी उसको स्वागतमा चुप लागि बस्ने छैन होला। तर पहिले उसलाई चुलीबाट तल ओर्लनु छ, हिलारी स्टेप पुग्नु छ। त्यहाँबाट ओर्लेपछि फेरि केही बेर चढाइ गर्नु छ, दक्षिण चुली पुग्नु छ।
त्यसपछि रेजर्स एज, बल्कोनी, दक्षिण घाटी, जेनेभा स्पर, येलो ब्यान्ड, ल्होत्सेमुख हुँदै तल्ला शिविर क्षेत्र पुग्नु छ। खुम्बु आइसफल पार गर्नु छ। उसलाई थाहा हुन्छ, हिमाल चढ्नु जति कठिन र चुनौतीपूर्ण हुन्छ, हिमाल ओर्लनु त्यति नै कठिन र चुनौतीपूर्ण हुन्छ। हिमाल चढ्नु भनेको ओर्लनु पनि हो। चुली टेक्नु भनेको आधा विजय पाउनु हो, आधा सफल हुनु हो। पृथ्वीको सर्वोच्च चुली अर्धचन्द्राकार बनोटको हुन्छ, जहाँ एकपल्टमा 5-7 जना मान्छे उभिन सक्छन्। उसलाई अनुभूति हुन्छ, यो सानो कुरा होइन। एकपल्टमा 5-7 जना मान्छे चुली टेक्नु भनेको धेरै ठूलो कुरा हो। पृथ्वीको इतिहासमा एक युगमा एक दुई जनाले मात्र मानवताको चुली टेके भने मुक्तिका लागि मान्छेले ईश्वर कल्पना गरिराख्नु पर्दैन। ऊ चुलीको बीच भागमा बसी केही बेर सुस्ताउँछ अनि ताजा हिउँमा आफ्नै क्रेम्पोन पाइलाका केरमेर चित्र हेर्दै फलफूलको रस पिउँछ। पूर्व बिहानीको समय तापमान शून्यभन्दा 40 डिग्री सेल्सियससम्म झरेको हुन्छ। ऊ चिसोबाट बच्न जिउ चलाइरहन्छ। हातका पन्जा एक अर्कोसित ठोक्किरहन्छ। उसलाई थाहा हुन्छ, यस्तो बेला ऊ निदायो भने फेरि बिउजने छैन। केही समयको अन्तरालपछि ऊ आफ्नो जिउ केही तातिएको अनुभव गर्छ। ऊ चुलीबाट ओर्लने तयारीमा जुट्छ। चुलीको चढाइ गर्दा क्रेम्पोन पाइलाहरू अगाडि सारिन्छन् भने चुलीबाट ओर्लँदा क्रेम्पोन पाइला अधिकांश ठाउँमा पछाडि सारिन्छन्। हिमाली भिरहरूमा सोझै ओर्लन सकिँदैन। सुरक्षित ठाउँमा विशेषगरी तेर्सा ढलानमा डोरी समाई वा लट्ठी टेकी अगाडि पाइला सार्दै ओर्लनु अर्कै हो। ऊ सोच्छ, अधिकांश दुर्घटना ओर्लने क्रममा हुन्छन्, किनभने मान्छेहरूले जीवनको बाटो उक्लँदा ओर्लने क्षमता सुरक्षित पारिराख्दैनन्। धेरैजसो मान्छे असफलतामा दुर्घटित हुँदैनन्, सफलताहरूमा दुर्घटित हुन्छन्। इतिहास साक्षी छ, सभ्यता साक्षी छ। सायद महान महान इतिहास र सभ्यता नष्ट हुनुको पछाडि मान्छेको यही चरित्र जिम्मेवार छ। तर उसलाई खुसी लाग्छ, ऊ ती कुराका लागि जिम्मेवार छैन। ऊ त अब नयाँ इतिहास र सभ्यताका लागि जिम्मेवार छ, जुन उसले र उसले मात्र होइन, ऊ जस्ताहरूले निर्माण गर्न बाँकी नै छ। ऊ पुरै तयार भई अनि पुरै सावधान भई चुलीबाट ओर्लन सुरु गर्छ। ऊ चुलीप्रति अनावश्यक रूपले भावुक बन्दैन। उसलाई थाहा हुन्छ, अनावश्यक भावुकताले बाटो छेक्छन्। मान्छेको भावुकता मान्छेको बाटो हुनुपर्छ, मान्छेको बाधा होइन। यही आदर्श भावले 50-60 फिट जति तल आइपुगेपछि उसलाई आभास हुन्छ, चिसो हावाको गति पुरै थामिएको छ। सगरमाथासहित छिमेकका अरू जम्मै हिमाल मुनतिर ग्लेसियर उपत्यका गाढा अन्धकारमा हराइसकेपछि टाढा पूर्व क्षितिजतिर आलोकका धर्साहरू कोरिएका छन्। यो परिवर्तित वातावरण निकै उत्साहप्रद हुन्छ, किनभने यस्तो अनुकूलतामा ओर्लने काम सजिलो भइदिन्छ। कम्तीमा पनि प्रचण्ड हावाको झोक्काले उडाइदेला भन्ने डर रहँदैन। तर ऊ कुनै हतार गर्दैन। उसलाई थाहा हुन्छ, अति उत्साहले कुनै पनि घात गर्न सक्छ। ऊ हतार गरेर आफ्नै जीवनसित र आफ्नै सपनासित खेल्न चाहँदैन। कसैले भनेको थियो, हिमाल जति दयालु हुन्छ त्यति नै निर्दयी पनि हुन्छ। ऊ सोच्छ, यो हिमालको कुरा होइन, मान्छेको मनको कुरा हो। हिमाल त एक शाश्वत प्रतीक हो, मान्छेका महान यात्राहरूको, मान्छेका महान अहङ्कारहरूको। ऊ सुस्त सुस्त ठोस संयमित गतिमा क्रेम्पोन पाइला चाल्दै समुद्र सतहबाट आफ्नो उचाइको दूरी घटाउँदै जान्छ। उसलाई थाहा हुन्छ, पृथ्वीको दुई तिहाई वायुमण्डल सगरमाथा चुली मुनतिरै पर्छ। यो सर्वोच्च चुलीरहित अरू पनि उच्च चुलीबाट ओर्लँदा मान्छेसित चढाइ गर्दादेखिका समस्या हुन्छन्। सायद चुली विजयको खुसी वा सफलताको प्रभावले उसले आफ्ना समस्या बिर्सिराखेको थियो। तर चुलीबाट ओर्लन थालेपछि उसका समस्या ऊ सँगसँगै ओर्लन थाल्छन्। ऊ जोडजोडले खोक्न थाल्छ। चिसो अनि तेजिलो हावाको हनाइले रातो त्यसपछि कालो बन्दै गएको अनुहार, असाध्यै कठ्याङ्ग्रिएर संवेदनाहीन भएका हातखुट्टा, औँला र धेरै न्यानो पत्रे लुगाहरूभित्र कामिरहेको मुटु सबै उसलाई दुःख दिने सहयात्री भइदिन्छन्। तर ऊ आफैप्रति वा आफ्नै भाग्यप्रति असन्तुष्ट हुन इच्छुक हुँदैन। उसित फुर्सद पनि हुँदैन। ऊ शौर्यपूर्वक, धैर्यपूर्वक अनि बुद्धिमत्तापूर्वक क्रेम्पोन पाइला चालिरहन्छ। त्यसरी क्रेम्पोन पाइला चाल्दा उसलाई आफैले चढाइ गर्दा छाडेका पदचिह्नले ठूलो सहायता दिन्छन्। उसलाई बाटो खोज्दा बाटो हराउने डर हुँदैन। ऊ आफ्नै पदचिह्न पछ्याउँदै हिलारी स्टेप पार गरी दक्षिण चुली पुग्छ। उसलाई आभास हुन्छ, मान्छेले जीवनमा गतिला पदचिह्न छोडे भने ती आफ्नै लागि र अरूका लागि पनि मार्गदर्शक बन्न सक्छन्। दक्षिण चुलीबाट रेजर्स एजतर्फको ओह्राली झर्दा पूर्व बिहानीको अन्धकार बिहानीको आलोकमा हराउन पुग्छ।
ऊ टाउको फ्ल्यास लाइट निभाउँछ अनि महान हिमाली उच्चतामा सुरम्य बिहानीको आनन्द अनुभव गर्दै रेजर्स एज आइपुग्छ। पुरै होसियारीपूर्वक रेजर्स एज पार गरी दक्षिण पूर्वाधारतर्फ लाग्दा, जसको ठिक मुनतिर उसको एक जना मान्छेको शव देखेको थियो, हावा चल्न थाल्छ। ऊ हावालाई होइन, मान्छेको शवलाई सम्झन्छ। ऊ मनमनै भन्छ, बन्धु, तिमी सगरमाथा चुली टेकेर शवमा परिणत भयौ कि चढाइकै क्रममा कुनै दुर्घटना, थकाइ र चिसोले शवमा परिणत भयौ म जान्दिनँ, तर हेर, म सगरमाथाको चुली टेकेर फर्कँदैछु। मैले मेरो नाममा मात्रै होइन, पुरै इतिहासको नाममा, पुरै सभ्यताहरूको नाममा, पुरै मानवताको नाममा चुली टेकेँ। यो मेरो मात्र होइन, तिम्रो पनि विजय हो, सफलता हो। त्यसैले म तिमीलाई हार्दिक बधाई दिन्छु। ऊ मुस्कुराउँछ, आफ्नो नाममा होइन, पुरै मानवताको नाममा। त्यसपछि मात्र उसले थाहा पाउँछ, बिहान सबेरै हावा चल्न थाल्नेछ। सायद यो मौसम बिग्रने पूर्व सङ्केत हो। ऊ हिँड्दा हिँड्दै आकाशतर्फ आँखा उचाली हेर्छ। टाउकोमाथि आकाशमा काला काला बाक्ला बाक्ला बादलका दल मडारिरहेका रहेछन्। ऊ आश्चर्य मानी अडिन्छ अनि उत्सुक भई सगरमाथा चुलीतर्फ फर्की हेर्छ। सगरमाथा चुली र दक्षिण चुलीको आकाश काला बादलले डम्म ढाकिसकेका रहेछन्। तुफान चल्ने हो कि के हो? ऊ आफैलाई सोध्छ अनि केही डराउँछ, तर मनको डरले जुन ठिक पनि हुन सक्छ, बेठिक पनि। ऊ लामो खतरनाक बाटोमा छिटो छिटो तल झरी दक्षिण घाटी पुग्ने हतार गर्दैन। उसलाई थाहा हुन्छ, त्यस्तो हतार गरियो भने ऊ थाहै नपाई बाटो बिराएर कुङसुङ मुखतर्फ लाग्न सक्छ वा कुनै दुर्घटनाको शिकार हुन सक्छ। ऊ आफ्नो क्षमतामा सुरक्षित पाइला चालिरहन्छ, जसको सम्बन्ध कुनै सम्भावित असम्भावित तुफानसित हुँदैन। ऊ सोच्छ, हिमालका तुफानहरू आइरहन्छन्, जीवनमा तुफानहरू आइरहन्छन्। तुफानहरू आए डटेर मुकाबिला गर्नुपर्छ। तुफानसित भागेर तुफानबाट बच्न सकिँदैन। सृष्टिको आदिकालदेखि तुफानहरूका अस्तित्व छन् भने तिनका अर्थहरू पनि छन्। चिसो हावाको वेग बढ्दै जान्छ। ऊ अनुभव गर्छ, राति चढाइ गर्दा पनि ठूलै हावा चलिराखेको थियो। अन्धकारमा त्यो झन भयानक सुनिएको थियो। अहिले त बिहानी छ, निश्चय पनि रातको तुफानभन्दा दिनको तुफानसित मुकाबिला गर्नु सजिलो हुन्छ। ऊ डरका अवशिष्ट प्रभावबाट आफ्नो मुक्ति खोज्न सफल हुन्छ। तर अकस्मात हावाको प्रचण्ड वेग एकतर्फीबाट दुईतर्फी, दुईतर्फीबाट चौतर्फी भइदिन्छ। यो चौतर्फी हावा यति शक्तिशाली हुन्छ कि त्यसले हिउँका ढिक्का उडाउन थाल्छन्। उसको अनुहार र जिउभरि हिउँका ढिक्का बज्रन्छन्। ऊ आफूलाई सकेसम्म हावा र हिउँका प्रहारबाट बचाउन एउटा ठूलो हिम चट्टान समाई त्यसैमा घोप्टो पर्छ। हावाले उसलाई झ्वाट झ्वाट उचाली कतै फाल्न खोज्छ। सायद हावाको गति 200 किलोमिटर प्रति घण्टाभन्दा बढी छ। समय कति बित्छ उसलाई थाहा हुँदैन, तर ऊ आशा गर्छ एकछिनपछि हावाको वेग निश्चय पनि घट्नेछ। पृथ्वीमा धेरै ठुल्ठुला तुफान आउँछन्, तर ती सधैँ रहिरहँदैनन्। शक्तिशाली र विध्वंसकारी तुफान केही समयपछि कमजोर अनि शान्त हुन्छन्। जीवनमा तुफानहरू गुज्रनका लागि आउँछन्, रोकिबस्नका लागि आउँदैनन्। तर उसको आशा विपरीत चौतर्फी हावाको गति रोकिँदैन। त्यसले झन्झन भयानक हिम तुफानको रूप धारण गर्छ। ऊ हिम चट्टानबाट टाउको उचाली हेर्ने प्रयास गर्छ, तर सम्भव हुँदैन। उसलाई थाहा हुन्छ, यो जीवनको महासङ्कट हो, जसबाट छुटकारा पाउन ऊ केही गर्न सक्दैन। हे भगवान! ऊ संस्कारवश भगवान सम्झन्छ, तर तुरन्त महसुस गर्छ, यस्ता महासङ्कटका बेला भगवान सधैँ अनुपस्थित हुन्छ। हिम तुफान झन्झन भयानक बन्दै जान्छ। पुरै सगरमाथा र त्यस वरपरका हिमालमा सेतो अन्धकार छाउँछ। ऊ शरीर, मन, हृदय, आत्मा सबैका बलले हिम चट्टानलाई समातिरहन्छ। अकस्मात उसका हात हिम चट्टानबाट फुत्कन्छन्। कसैले उसलाई एकचोटि माथितिरबाट धप्क्याइरहे जस्तो र तलतिरबाट बेसरी तानिरहे जस्तो हुन्छ। ऊ पुरै बल मात्र होइन, अतिरिक्त बल पनि लाएर हिम चट्टान समात्ने र क्रेम्पोनका काँटी हिउँमा गाडी अडिने प्रयास गर्छ। तर हिम तुफानको गति यति प्रचण्ड र भयानक हुन्छ, त्यसले उसलाई हिम चट्टानबाट उचाली कतै फालिदिन्छ। ऊ नराम्ररी बजारिन्छ। उसको रुक्स्याक, हिमचस्मा, पन्जा, टोपी, गलबन्दी आदि कुरा ऊबाट छुट्छन्। जिउका हड्डी चरमराउँछन्। ऊसित ऐया भन्ने फुर्सद हुँदैन। र आँखा खोली हेर्दा आफैलाई देख्न सक्दैन। यस्तो भीषण परिस्थितिमा पनि ऊ हिम्मत नहारी आफूलाई उठाउने प्रयास गर्छ, तर हिम तुफानले उसलाई हुत्याउँदै अदृश्य दिशातर्फ लान्छ। ऊ आफूलाई कुनै तरिकाले पनि रोक्न सक्दैन। यो पूर्ण असहायता र निरीहतामा उसलाई आफैप्रति दया लाग्छ। ऊ जोडले कराउँछ, तर हिम तुफानको गर्जनबीच ऊ आफू कराएको आफै सुन्न सक्दैन। उसलाई आभास हुन्छ, यो उसको जीवनको अन्तिम यात्रा हो।
हिम तुफान कतिन्जेल आउँछ उसले थाहा पाउँदैन, किनभने त्यससित सङ्घर्ष गर्दागर्दै ऊ एउटा ठुलो हिम पहिरोबाट खस्छ अनि टाउको बजारिएर ढाड भाँचिएर उठ्न नसक्ने हुन्छ। ऊ संवेदनाशून्य हुँदै जान्छ र संवेदनाशून्य नभइसकेका संवेदनामा अनुभूति ग्रहण गर्दै जान्छ। प्रिय सगरमाथा, मलाई बिदा देऊ, तर मेरो बिदाई सम्पूर्ण मानवताको बिदाई होइन। विश्वास गर, मेरो जीवन समाप्त भएपछि पनि सबै कुरा समाप्त हुने छैनन्। मान्छेका अहङ्कारहरू समाप्त हुने छैनन्। मान्छेका अदम्य सङ्घर्षहरू समाप्त हुने छैनन्। मान्छेहरू हिमाल चढ्न आइरहनेछन्, आइरहनेछन्, आइरहनेछन्। अनि ऊ अन्तिम संवेदनामा प्रेयसीलाई मुहाई खान्छ।